नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको महत्त्व र यसको औचित्य के भन्ने सन्दर्भमा आज हामी जान्ने प्रयास गर्नेछौँ। सरकार तथा गैर सरकारी सङ्घ संस्थाहरू मिलेर विगत केही वर्ष यतादेखि निरन्तर रूपमा वर्षेनी यो महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान नेपालमा मनाइँदैछ। यो विश्वभर मनाइने अभियान हो। यो नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म हरेक वर्ष मनाउने गरिन्छ। यो मनाइरहँदा नेपालमा अधिकारको क्षेत्रमा आवाजहरू धेरै उठेको देखिन्छ। महिला अधिकारको क्षेत्रमा महिला अधिकार सुनिश्चित गर्ने सवालमा संविधान निर्माणदेखि संविधान कार्यान्वयनसम्मको चरणमा आइपुग्दा पनि यो दबाव निरन्तर रूपमा जारी रहेको छ। यो विश्वव्यापी रूपमा चलाइने यो अभियानको असर चाहिँ खास गरी नेपालमा के देखिन्छ? यो अभियान चलाइरहँदा महिला अधिकारकर्मीहरूले महिला अधिकारको कुरालाई उठाइरहँदा यसले सरकारलाई र दलहरूलाई कति दबाव दिन सक्यो र कति उपलब्धि हासिल गर्न सक्यो? आज हामी यिनै सेरोफेरोमा यसको औचित्य र महत्त्व के भन्ने सवालमा हामी स्वयं महिला मानवाधिकार कर्मीसँग जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि हामीसँग 3 दशकभन्दा बढी समयदेखि नेपालमा महिला मानवाधिकारको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फोरमहरूमा खास गरी महिलाको मुद्दामा छलफल गर्दा बढीभन्दा बढी सहभागी भएका दुई महिला मानवाधिकार कर्मी आज हामीसँग हुनुहुन्छ। हामीसँग महिला मानवाधिकार कर्मी अञ्जना शाक्य र महिला मानवाधिकार कर्मी अर्का हुनुहुन्छ तुलसा लता अमात्य। दुवैजना यो क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ। तुलसा लता अमात्यको कुरा गर्दा उहाँ सिएससी नेपालको संस्थापक अध्यक्ष र अहिले चाहिँ कार्यकारी निर्देशक हुनुहुन्छ। र यसै गरी अञ्जना शाक्यको थप परिचय दिँदा उहाँ ह्युमन राइट्सको अध्यक्ष, संस्थापक अध्यक्ष, अहिले पनि त्यसको अध्यक्ष नै हुनुहुन्छ र उहाँ बियोन्ड बेजिङ कमिटी बिबिसीको संस्थापक अध्यक्ष तथा पूर्व अध्यक्ष र तुलसा लता अमात्य पनि बिबिसीको संस्थापक मध्येकै एक। उहाँहरूको अनुभवमा चाहिँ दलहरूले कति दबाव महसुस गर्न सक्यो, खास गरी महिलाहरूले बढीभन्दा बढी भोग्नु परेको समस्या चाहिँ के देखिन्छ? कानुन बनेर पनि कार्यान्वयनमा नआएको अवस्था या कानुन बनाउनै पर्ने आवश्यकता भएर पनि बन्न नसकेको अवस्था के देखिन्छ, यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्ते।
म पहिला यतैबाट सुरु गर्छु, अञ्जना शाक्यज्यूबाट। यो लैङ्गिक हिंसा विरुद्ध 16 दिने अन्तर्राष्ट्रिय अभियान हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाइन्छ होइन? अहिलेको सन्दर्भमा पनि नेपालमा यो दिवस मनाइरहनुको कुनै औचित्य छ?
अब सबभन्दा पहिले त म के भन्छु भने अब म त धेरै वर्ष भयो होइन, यो स्पेसली जेन्डर बेस्ड भाइलेन्समा होइन महिला अधिकारको निम्ति काम गरेको त धेरै वर्ष, 3 दशकभन्दा बढी भइसक्यो, झन्डै झन्डै 4 दशकै भइसक्यो होइन। सो मैले के देखेँ भने त्यो बेलाको र अहिलेको धेरै चेन्ज चाहिँ आएको चाहिँ छ, नभएको चाहिँ होइन। यो भाइलेन्स अगेन्स्ट वुमेन भनेको चिजलाई चाहिँ 365 डेजको कुरा हो, यो 16 दिने अभियान मात्रै होइन भन्छु म चाहिँ होइन। किनभने जुन चाहिँ डोमेस्टिक भाइलेन्स या कुनै किसिमको भाइलेन्स महिलाहरूले एक किसिमको जुन चाहिँ भाइलेन्स महिलाहरूमा हुन्छ त्यो महिलालाई मात्रै हुने होइन कि त्यो उसको बच्चाहरूलाई, उनीहरूको मेन्टल स्टेटलाई, उनीहरूको भविष्य, जेनेरेसन्स टु कम के त्यो एउटा मात्रै त्यो महिलालाई मात्रै हुने होइन होइन। त्यसको सबै त्यो त्यसमा भएको फ्यामिलीको सबै मेम्बर्सलाई पनि त्यसको प्रभाव पर्छ र स्पेसली बच्चाहरूलाई त जेनेरेसनसम्म हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जेन्डर बेस्ड भाइलेन्स चाहिँ जुन हुन्छ भइरहेको छ त्यसलाई चाहिँ कम गर्न, त्यसलाई चाहिँ नहुन दिनलाई परिवारको सबै होइन र कम्युनिटीको सबै, देशकै सबै र वर्ल्डमै चाहिँ कसरी कम गर्ने, कसरी हुन नदिने चाहिँ त्यो चाहिँ गर्नै पर्छ।
तुलसा लता अमात्यज्यू, तपाईँ पनि सिएससी नेपालको संस्थापक हुनुहुन्छ, 32 वर्षभन्दा बढी समयदेखि यही क्षेत्रमा हुनुहुन्छ। महिला अधिकार, महिला अधिकार, अझ तपाईँ बढी नागरिकता अधिकारमा बढी चासो पनि राख्नुहुन्छ होइन? यसको औचित्य अब छैन भइसक्यो, 72 सालको संविधान आइसक्यो, अब गणतन्त्र आइसक्यो, अब यस्ता अभियानहरू जरुरी छैन भन्ने कोणबाट पनि आवाज उठ्छ। तपाईँ यसलाई यसको आवश्यकता सकिएको देख्नुहुन्छ या अझै औचित्य बाँकी छ?
यो आवश्यकता त कहिले पनि सकिँदैन। संविधान पनि आयो, गणतन्त्र पनि आयो, प्रजातन्त्र पनि 46 सालको आयो। यसमा महिलाले घर दैलो नागेर गोली थाप्नको लागि सङ्घार नागेर बाहिर आएर काम गर्दा गर्दै पनि महिलाहरूको हक अधिकार अझै पनि संविधानले त्यसलाई एड्रेस गरेको छैन, सुनिश्चित भएको छैन। किन भन्दाखेरि तपाईँले भन्नुभयो कि अलिकति नागरिकताको कुरा पनि गर्नुभयो, त्यहाँ नागरिकताकै कुरो संविधानमा चाहिँ नि अझै पनि आमा अथवा बाबुको नामबाट संविधान सुनिश्चित भएको छैन। जस्तो पैतृक सम्पत्तिका कुरा भनौँ, हामीहरूले 33% महिलाहरू सबै चाहिँ नि पार्टीहरूले राख्नुपर्ने भन्ने जुन दबाब दियो, यो महिला आन्दोलनबाट महिला वादीहरूले ल्याएको हो, त्यो निश्चित छ। र पार्लियामेन्टमा चाहिँ 33% महिलाहरू सबै पार्टीले राख्न चाहिँ उनीहरूलाई प्रेसराइज आधिकारिक बनाएको पनि छ। तर 33% महिलाहरू संसदमा गएर महिलाहरूको मुद्दा कतिले उठायो भन्ने प्रश्न चिन्ह पनि छ त्यहाँ, हैन? त्यसले गर्दाखेरि अब हामीलाई अझै पनि उनीहरूलाई अब जाने, अब त युवा पिँढीहरूले लिनु पर्यो। हामीहरूले भनेको 40 वर्षदेखि 4 दशकदेखि यो मुद्दाहरू उठाएर यहाँसम्म आइपुग्यौँ। अब हामीले सबै युवा युवतीहरूलाई, युवाहरूलाई साथसाथै लिएर हिँड्न थालिसकेका छौँ कि यो मुद्दाहरू नतुहियोस्, यसलाई निरन्तरता दिनुको लागि उहाँहरूलाई पनि मेन्टरिङ हामीले गरिराखेको छौँ। यसलाई अझ निरन्तर रूपमा ठाउँ ठाउँमा कुना काप्चा सातै प्रदेशमा धुमधामका साथ गरेर अवेरनेस ल्याउनु पर्यो, सरकारलाई पनि, सदनलाई पनि।
हस्,
र
मेन कुरा भनेको कानुनी कुरा मात्रै होइन, अभियान भनेर स्ट्रिटमा जाने मात्रै होइन, यो त एटिट्युडनल चेन्ज हो कि।
अहिले त त्यही देखिया छ नि,
हो,
सबभन्दा प्रब्लम हाम्रो के छ, नागरिकताको कुरा गरौँ, बर्थ रेजिस्ट्रेसनकै कुरा गरौँ। बर्थ रेजिस्ट्रेसन एक्चुली एनी बच्चाहरू के भन्छ बाटोमा जन्मे पनि उनीहरूको बर्थ रेजिस्ट्रेसन हुनुपर्छ कानुन त, तर हुन्छ त बाउकै नागरिकता खोज्छ होइन। अहिले अब आमाको नागरिकता, आमाकोबाट नागरिकता पाउँछ भन्छ, it still doesn't work. किनभने जो चाहिँ नागरिकता दिने ठाउँमा बसेको छ उनीहरूलाई बाउ नै चाहिएको छ, बाउकै नागरिकता चाहिएको छ। हाम्रो जबसम्म एटिट्युडनल चेन्ज हुँदैन, कानुनी रूपमा जेसुकै होस्, हामीले चाहिँ जुन चाहिँ यो मुलुकी ऐन चेन्ज गर्नुमा नेपालभरिको महिला, म कुनै संस्था कुनै चाहिँ महिला मात्रैलाई रेकग्नेसन दिन्न, क्रेडिट दिन्न, नेपालभरि महिलाको जुन बेजिङ पछिको जुन बेजिङ +5 को निम्ति जुन एउटा मुभमेन्ट आएको थियो होइन देशभरि नै, त्यसबाट भएको हो कि। त्यो बेला चाहिँ मलाई अहिलेसम्म याद छ, कहीँ पनि पार्टीमा जाओस्, कहीँ पनि कहीँ जाओस्, यति दुःख दिन्थ्यो कि तिमीहरूले त हाम्रो भाग खोस्यो, तिमीहरूलाई किन चाहिएको, तिमीहरूलाई अधिकार दिएकै छ भन्ने यस्तो हरासमेन्ट हुन्थ्यो होइन। मिडियामा हेऱ्यो भने त्यस्तै हरासमेन्ट हुन्थ्यो। सो त्यो होल एटिट्युड चाहिँ महिलाले पाएको भनेको पुरुषबाट चाहिँ खोसिएको होइन, र कुनै पनि महिलाबाट हुन्छ भने त्यो चाहिँ महिला पुरुषको चाहिँ अधिकारबाट खोसिएको भन्ने एक किसिमको जुन पितृसत्तात्मक सोच छ हाम्रो होइन, त्यसलाई मैले पुरुषहरूको मात्रै पनि भन्दिनँ होइन, त्यो किनभने त्यो यस्तो गाडिएर बसेको छ, त्यसलाई निकाल्न गाह्रो छ होइन, चाहे महिला होस्
यत्र अभियानहरू चालिन्छ, अझ पनि गढेर बसेको छ, निकाल्न सकिँदैन। समस्या कहाँनिर?
होइन। समस्या कहाँ भन्दाखेरि जुन एटिट्युडल बिहेभियर र एटिट्युडल चेन्ज नभएसम्म केही पनि हुँदैन नि।
एटिच्युड।
हामीले कानुनमा जस्तै जस्तै सुकै कानुन ल्याओस्, it's not going to work होइन।
हजुर, जस्तो अब यही वर्षको कुराहरू न, हरेक वर्ष गरिँदैछ। 75 सालदेखि त सरकारकै तर्फबाट सरकारी स्तरमा पनि यो चलाइरहेछ। सुरुमा एनजिओ आइएनजिओहरूले मात्रै चलाउँदै आएका थिए होइन। यो 16 दिने अभियानको क्रममा चाहिँ खास गरी डे फर्स्टमा के गरिन्छ अथवा डे सेकेन्डदेखिको 15 डेजसम्ममा चाहिँ के गरिन्छ यस्तो?
एक्चुली मलाई चाहिँ मैले भने नि, मलाई this has to be 365 days। मलाई त त्यो कुन दिनमा के गर्छ मलाई इन्ट्रेस्टै छैन, किनभने चेन्ज ल्याउनु त मान्छेको उसको एटिट्युडलाई नै चेन्ज गर्नु पऱ्यो, उसको इनर फिलिङ्सहरूलाई बिलिफहरूलाई चेन्ज गर्नु पऱ्यो नि। कानुन परिवर्तन हुँदैमा, स्ट्रिटमा जाँदैमा परिवर्तन हुँदैन होइन।
अहिले यहाँको भनाइसँग त मेरो प्रश्न मेल खायो नि त, अब औचित्य सक्यो कि भनेर के?
सक्दै सकेन।
एकछिन है, यहाँलाई सोध्छु, डे फर्स्टदेखि डे 15 डेजसम्म चाहिँ के गरिन्छ? 10 डिसेम्बरमा त अन्तर्राष्ट्रिय मानवाधिकार दिवस भनेर त्यो दिन समापन गरिन्छ होइन। 16-16 दिनसम्म के गरिन्छ?
किनभने पहिलो दिन भनेको हामीले महिला विरुद्ध हिंसाकै गर्छौँ, त्यसमा एचआइभीको कुरा होइन, र्याली मात्रै गर्दैन।
त्यही र्याली स्याली निकाल्ने यस्तै होइन?
आजकल र्याली कम छ, तर धेरैले अन्तर्क्रियाहरू गर्ने, एडभोकेसीहरू गर्ने, समस्यामा चाहिँ इन्टरेक्सनहरू गर्ने, विभिन्न डोनरहरूलाई बोलाएर सरकारको तर्फबाट एनजिओहरू बसेर अथवा चाहिँ नागरिक समाजहरू बसेर त्यो छलफल भइराखेको छ। अब एचआइभीको कुरा मुद्दाहरू उठाइराखेको छ। त्यसमा चाहिँ नि अब 8 मार्चलाई सबभन्दा यो चाहिँ नि 16 दिने अभियानमा 8 मार्चलाई धेरै महत्त्व दिएको। अब यो अहिले त 115औँ मार्च 8 यो हो भनेको त्यसमा चाहिँ नि ग्लोबल्ली नै यो विषयमा उठाइराखेको छ। त्यहाँ मात्रै होइन, सिएसडब्लुको मिटिङमा उठाइराखेको छ। अब 69 अहिले सेसन चलिराखेको छ। अब त्यसमा चाहिँ नि सिडमा चलिरहेको छ होइन। अब अहिले चाहिँ नि 30औँ बेजिङ प्लस 30 भनेर यत्रो ठुलो सेलिब्रेसन भइरहेछ। सिएसडब्लुमा यहाँ पनि कुरा छ, महिलासँग 12वटा सरकारका मुद्दाहरू जोडिएका छन्, त्यसमा महिला र हिंसाको कुराहरू छ, सिडमा पनि महिला र हिंसाको कुराहरू छ, नागरिकताको कुरा आर्टिकल 9मा छ। यो मुद्दाहरू ग्लोबली पनि उठिरहेछ के, यो हाम्रो नेपालमा मात्रै सीमित नभएर। तर नेपालमा एउटै कुरा चाहिँ नागरिकताको कुरा गर्दा पनि अड्केको कुरा कहाँ छ भने यो पुरुष मानसिकताले हो। किनभने हामीले 19 साल, 9 साल, 46 सालभन्दा अगाडि हेर्नुहोस्, आमा अथवा बाबुको नामबाट नागरिकता दिने प्रावधान थियो, जन्मेको आधारमा बच्चाले पाउँथ्यो भने 47 साल पछाडि त्यो जुन संविधान संशोधन गर्दा आमाको नाम हटाइएको बाबुको नामबाट। त्यसपछि हामीले 72 सालमा यति चाहिँ 7वटा नेटवर्कहरूले चाहिँ नि संसद भवन 6 हप्ता हामीले धरना दिएर पूर्व र पश्चिमबाट पदयात्रा सुद्धा हामीले गऱ्यौँ, दुईटा माग राखेर, महिला मैत्री हुनु पर्यो संविधान, बाल अधिकार र महिला अधिकार सुनिश्चित हुनु पर्यो, नागरिकता आमा अथवा बाबुको नामबाट सुनिश्चित गर्नु पर्यो र त्यो ड्राफ्ट सार्वजनिक गरेर हामीले सुन्न पाउनु पर्यो।
46 सालभन्दा अगाडिको 19 सालको संविधानमा आमाको नामबाट नागरिकता दिने, आमा वा बाबुको नाममा अथवा चाहिँ जन्मको आधारमा नागरिकता दिने चलन थियो, प्रचलन थियो होइन।
आमा अथवा बाबुको नामबाट। हो थियो।
46 पछिको परिवर्तन जुन हामी लोकतन्त्र भन्छौँ, बहुदलीय व्यवस्था भन्छौँ, अथवा चाहिँ 62 63को पछिको गणतन्त्र आइसकेपछि के त्यो 19 सालको संविधानले दिएको अधिकारलाई पनि कटौती गर्यो यो पछिल्लो संविधानले,
46 सालै गरेको छ। 63 सालमा चाहिँ नि उनीहरूले चाहिँ नि अलिकति दिउँला कि गर्नुला कि जस्तो भन्ने कुराहरू पनि आएको छ।
अन्तरिम संविधान?
अहिलेसम्म त्योबाट भएको, तर अहिलेसम्म भएको छैन। त्यसपछि के भयो भने बाउ पत्ता नलागेकोलाई चाहिँ उनीहरूको नागरिकतामै बाउ पत्ता नलागेको भनेर लेख्ने भन्ने कुरा आएपछि हामीले विरोध गऱ्यौँ, महिलाहरूले, एक्टिभिस्टहरूले, होइन।
ठिक छ, यो विरोध गर्ने मेरो अझै एउटा जस्तो यो संविधानलाई हाम्रो नेताहरूले अहिले विश्वव्यापी रूपमा र नेपालमा पनि यो अग्रगामी संविधान हो, अहिलेसम्मको संविधानभन्दा उत्कृष्ट भनिएको थियो। तपाईँले 19 सालको संविधान जोडेर चाहिँ महिलाको नाममा या आमाको नाममा पाउने नागरिकताको सवालमा यो संविधानलाई हेर्दाखेरि यो अग्रगामी छ कि प्रतिगामी देखियो त यो संविधान?
अब म दुइटै भन्दिनँ, किन भन्दाखेरि जबसम्म महिला यो देशको नागरिक, सुन, यो महिलाको हक अधिकार हुँदैन, हामीले कसरी चाहिँ अग्रगामी भन्ने?
कुरा त क्लियरली भन्न त पर्यो नि।
जो हामी अहिले अझै पनि दोस्रो दर्जाको नागरिक छौँ, त्यो नागरिकता नभएको उसले शिक्षा, स्वास्थ्य, कोभिडको बेलामा तपाईँलाई थाहा छ कि छैन,
यो आरोपकै लागि आरोप हो कि साँच्चीकै हो भन्नुहोस् त?
यो साँच्चीकै हो नि।
19 सालले दिएको थियो, अहिलेको संविधानले रोक्यो।
पञ्चायती कालमा आमाको नाम अथवा बाबुको नामबाट थियो, 47 सालमा आमाको नाम हटाइएको, यो 100% फ्याक्ट हो, गएर हेर्नुहोस्।
हस्, म यसमा फेरि
अन्तरिम संविधानमा पनि राखेको थियो होइन।
त्यो फेरि भएन, अन्त थियो
हामीले चाहिँ एकदमै विभिन्न चाहिँ यो के भन्छ मक पार्लियामेन्ट्सहरू गरेर होइन, थुप्रै चाहिँ त्यसबाट युथहरूसँग, चिल्ड्रेनहरूसँग सबैलाई गरेर हामीले उनीहरूको मागहरूलाई चाहिँ त्यहाँ दिएको थियो। अन्तरिम संविधानमा धेरै इन्कर्पोरेट गरेको थियो होइन, र नागरिकताकोमा वा चाहिँ थियो होइन, अनि संविधानै आउँदाखेरि त्यो
गयो।
त्यो गयो
गयो होइन। सो बेसिकली त्यो जुन चाहिँ मैले के भन्नु खोजेको भने आमाको नाउँबाट चाहिँ हुँदाखेरि हामीले एक्चुली 1999मा चाहिँ त्यो बेला पनि यो होल मुल्की ऐन चेन्ज गर्ने बेलामा एउटा चाहिँ यो नागरिकताको पनि गरेका थियौँ बिबिसीबाट। गर्दाखेरि चाहिँ हामीले चाहिँ धेरै नै ल्याएर के डाइभर्स ग्रुपलाई, महिलालाई मात्रै इम्प्याक्ट गर्ने होइन नि यो। हामीले चाहिँ स्ट्रिटको बच्चाहरूदेखि लिएर विभिन्न चाहिँ नागरिकता नभएको समूहहरूलाई, चाहे त्यो वादी समूहको होस् कि चाहे त्यो तराईको होस् कि होइन, महिला पुरुष सबैलाई ल्याएर गऱ्यौँ कि कस्तो किसिमको इम्प्याक्ट पर्छ त, किन आमाको नाउँबाट हुनुपर्छ, बाउको बाट मात्रै किन चाहिँ यो प्रब्लम भयो त भनेर हामीले गर्दाखेरि यति धेरै समस्या, अलिकति उहाँले पनि भनिसक्नुभयो, धारा पाउँदैन, बत्ती पाउँदैन, घर पाउँदैन, खाता बनाउन पाउँदैन होइन, बैङ्क खाता, हायर एजुकेसनको एक्सेस हुँदैन, अब विदेश जाने त कुरै छोडिदिउँ होइन, स्कुलसम्म जान पाउँछ, त्योभन्दा माथिको कहीँ पनि जान पाउँदैन होइन।
ब्याङ्क खाता, स्कुल भर्ना, कलेज भर्ना,
सो अहिले त स्कुलमा पनि अहिले चाहिँ नागरिकता चाहिन्छ फ्रम, अब जन्म दर्ता त खास त मैले अघि भने नि, it is the right of the fundamental right of a child होइन,
अब अहिले स्कुलमा पनि गर्दैन, स्कुलमा पनि दिँदैन, अब नाता जन्म दर्ता खोज्छ, अब बच्चाको त्यही त
अनि यति
बाटोमै पाउने बच्चाले पनि पाउन पर्ने हो।
यो आधारभूत अधिकार जस्तो लाग्छ यो चाहिँ जन्मेपछिको बालक
हजुर,
एकदमै
बालिकाहरूले पाउने होइन,
हो हो,
एकदमै एकदमै
यो आधारभूत आवश्यकता पनि पूर्ति गर्ने ढङ्गले यो गणतन्त्रपछि आएको संविधानले व्यवस्था गर्न सकेन त भनेको,
सकेनै भनेकै भन्छु म त,
नचाहेको, नसकेको होइन, किन नसक्नु, जति पनि सक्छ नि। यदि त्यो नागरिकता होइन नचाहेको, सुन त्यो होइन, सुन यसमा एउटा के जोड्छु भने मैले, यदि त्यो एउटा महिलालाई एउटा नागरिकता दिने प्रावधान मात्रै दियो भने महिलासँग रिलेटेड धेरै हिंसाहरू 50% उनीहरूको हिंसा, उनीहरूको अहिले मुद्दाहरू त्योलाई चाहिँ नि एकदमै कम
नचाहेको होइन। ल यतिमा एन्सर आयो। अब भन्नुहोस्, म सल्भ हुन्छ।
कम हुन्छ।
हुन्छ, सल्भ हुन्छ। त्यसकारण यो किन नचाहेको, भर्खरै पनि मैले एउटा अहिले पनि नागरिकतामा यो संविधानको लागि काम गरिरहने ग्रुपको एउटा मैले ठुलो दिग्गज भेट्दाखेरि उहाँहरूले नागरिकताको मैले मुद्दा उठाउँदाखेरि अब ओपन बोर्डर छ, भारतलाई देखाएर हुन्छ सधैँ महिलाहरूलाई चाहिँ के अरे दोस्रो दर्जाको नागरिकता नागरिक बनाउने होइन नि। 2024 वर्ष भयो निरन्तर रूपमा सिएससी नेपालले हामीले यसलाई मुद्दा उठाउँदै सडकदेखि सदन सिडमा शुद्ध पनि हामीले यो 30औँ सिडदेखि निरन्तर रूपमा 2004 आज मैले उठाइरहेको छु, 71औँमा पनि सिडमा चाहिँ उठाइराखेको छ।
देखि उठाउनुभयो, आजसम्म पनि
सिड कमिटीले 71औँ सेसनमा पनि हाम्रो सरकारको रिपोर्ट भइसकेपछि नेपाल सरकारलाई तिमीहरूको विभेदपूर्ण कानुन रहेछ महिला र पुरुषलाई, महिलालाई दिने नागरिकताको एउटा प्रावधान र पुरुषलाई दिने एउटा, त्यस कारण 2 वर्षभित्र तिमीहरूले यसलाई चाहिँ संशोधन गरेर ल्याऊ भनेर पनि आज काम गरेको छैन है
सिडको बैठकले भन्यो।
त्यो त धेरै 1999मा उहाँलाई नै बिबिसीले उहाँलाई नै लगेको, किनभने उहाँ त यसको भिक्टिमै हो नि होइन, सर्भाइभर नै हो नि।
भनेको छ। भने धेरै हामीले आफै गरेको हामीहरू है
त्यसले गर्दा उहाँले नै आफ्नो कुरा आफै राखोस्, किनभने हामीले त एकदमै यसको मुद्दालाई उठाइराखेकोले उहाँलाई नै लगेको थियो कि स्पेसली यो नागरिकताकै कुरा गर्नलाई होइन। र नागरिकताकै कुरा
सिडले औँल्याउँदा पनि सिफारिस गर्दा पनि यो सरकार, नेपाल सरकारले
भएको छैन, भएको छैन 30 तारिक
अहिलेसम्म भएको छैन। सो यो 1999देखिको कुरा
ल अब
हो।
गरेको हो मैले होइन।
यहाँ है त अझ म छिनाल्छु,
हामीले
त्यसैमा अझ के भन्छु भने त्यस पछाडि पनि हामीले अहिले 100वटा 100 संस्थाहरूको नेटवर्क छ, खालि नागरिकतामा मात्रै काम गरेको अहिले हामीले। जुन यो अन्तरिम संविधानको कुरा गर्नुभयो उहाँले, हामी सडकमा सुतेर लम्पसार बाटोमा सुतेको छौँ त्यहाँदेखि सदनसम्म, आजसम्म पनि त्यो कुरो भएको छैन।
तैपनि आएन।
किन भएन? अब राज्यलाई चाहिँ क्वेसन गर्ने मात्र होइन, अब त्यसको लागि ठुलो चाहिँ के हामीले आन्दोलनै गर्नुपर्ने हो कि आन्दोलनबाट मात्रै सबै कुरो प्राप्त गर्न, महिलाहरूले अधिकार कहिले पनि पाएको छैन। सधैँ हामीले चाहिँ आन्दोलन गरेर अथवा प्रेसर नगरिकन कुनै पनि हक अधिकार पाएको छैन।
अब यसैको एकछिन भनिहाल होइन,
अब यसमा यता अब सिड भन्दा सधैँ संयुक्त राष्ट्रसङ्घको एउटा होइन, एउटा होइन
Convention Elimination of All Forms of Discrimination Against Women युएनको कन्भेन्सन हो।
त्यो राष्ट्रसङ्घको सिड बैठकमा त सरकारकै प्रतिनिधि पनि जान्छ नि होइन,
त्यो त महिला विरुद्ध हुने सबै खालका चाहिँ
जान्छ जान्छ, यो सरकारको प्रतिनिधि पनि जान्छ, युपिआरमा पनि यसको
उसैले भनेको नि,
रिपोर्टै जान्छ।
रिपोर्ट जान्छ, सबै ठाउँमा गइसकेको छ होइन।
हो, अब मैले यहीँ भन्न खोजेँ,
सिभिल एन्ड पोलिटिकल राइट्समा पनि जान्छ, यो सिड मात्रै होइन अरूमा पनि जान्छ नि।
त्यहाँ त अझ महिला मन्त्री त अनिवार्य जस्तो त्यो सिड कमिटीमा गएको हुन्छ, महिला मन्त्रालयकै छुट्टै हुँदैन, अब प्रधानमन्त्री कार्यालयबाट पनि गएकै हुन्छन् होइन।
युजली महिला मन्त्रालयको जान्छ, जान्छ
सबै थाहा ल
अब मैले यहीँ भन्न खोजेँ, मेरो स्टार्टिङको थिम पनि राखेको थिएँ, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, यसको महत्त्व र औचित्य के भनेर मैले आजको विषय प्रस्थान गरेको छु होइन, आरम्भ गरेको छु। तपाईँले भनिरहनु भएको छ यो 16 दिन मात्रै होइन, यो अन्तर्राष्ट्रिय अभियान 365 दिनै चलाउनुपर्छ भनिरहनु भएको छ होइन।
हो।
तपाईँहरू चलाइ पनि रहनु भएको छ होइन, चलाइरहनु भएको छ। सिडमा अन्तर्राष्ट्रिय युएनको बैठकमा पनि त्यो आवाजलाई उठाउनु भयो, विभेदकारी संविधान कानुन रहेछ, यसलाई संशोधन गर्नु पऱ्यो भनेर उसले नेपाल सरकारलाई सिफारिस पनि गर्यो। तपाईँहरू अभियान चलाइरहनु पर्छ भन्नुहुन्छ, तर तपाईँहरूले चलाएको अभियानको सुनवाई सरकारले, दलहरूले गर्दो रहन्छ। अब यसको औचित्य चाहिँ कहाँनिर रह्यो त?
होइन, त्यो सुनाउनुको निम्ति नि अझै गर्नु पर्यो होइन, नसुनेकोले नि गर्नुपर्ने हो, सुनेको भए त गर्नै पर्दैन नि।
कार्यान्वयनमा त आएन नि,
पहिले नि 1999 बेजिङकै बेलामा चाहिँ गर्यो।
होइन, कार्यान्वयनहरू भएको छ कस्तो किसिमको भयो भने अब हाम्रो त्यो धेरै प्रेसर भयो यत्रो 24 वर्षदेखि निरन्तर रूपमा।
मुख्य अधिकारै सम्बोधन भएन सर।
अनि के भयो भने अब होइन बाउ पत्ता नलागेको, बाउले छोडेर गएको, त्यस्तो अवस्थामा उनीहरूले हेऱ्यो, हेरिसकेको छ भने बाउ पत्ता नलागेको भनेर चाहिँ नि नागरिकतामा लेखिदिने, पासपोर्टमा लेखिदिने कुरा आयो। त्यसको विरोध भएपछि कसैले अब बाउको नाम लेख्न मन लाग्दैन नलेखे हुन्छ, यताबाट अलिकति दिया जस्तो गर्ने, उताबाट गर्ने, मूल मुद्दा चाहिँ राख्ने। 9 महिना गर्भमा राखेको बच्चाको पहिचान एउटा आमाले दिनु सक्दैन भने त्योभन्दा बढी ठुलो हिंसा संसारमा के हुन्छ, के हुन सक्छ?
अब अर्को गभर्मेन्टको जुन चाहिँ अफिसियल्सहरू छ नि होइन, गभर्मेन्टको अफिसियल्सहरूलाई exactly these are the rights होइन, र यो चाहिँ कार्यान्वयन गर्न सक्छ, हुनुपर्छ भनेर चाहिँ ट्रेनिङ दियो भने पनि हुँदो रहेछ।
अब यसको जवाफ त हामी खोज्दै पर्यो होइन।
हामीले चाहिँ ह्युमन राइट्सको यो बर्थ रेजिस्ट्रेसनको हामीलाई किन गर्नु भनेको प्लानले, ह्युमन ट्राफिकिङमा काम गर्नेहरूलाई चाहिँ किन यो भनेको भनेर चाहिँ त्यो बेला सोचेको थियो होइन।
मलाई एउटा है
तर गृह मन्त्रालयबाटै चाहिँ त्यसको रेलेभेन्ट मान्छेहरू लगेर त्यहाँ चाहिँ हामीले चाहिँ सबै चाहिँ त्यो बेलाको अब बिडिसीको अध्यक्षहरू सबैलाई चाहिँ हामीले चाहिँ ट्रेनिङ दिँदाखेरि बारा र रौतहटमा मात्रै ह्युमन राइट्सले चाहिँ 1,40,000को रेजिस्टर गर्यो विदिन त्यो हाम्रो यो द्वन्द्वको इमर्जेन्सीको टाइममा, जब कि कोही चाहिँ भेलासम्म पनि नहुने हुन सक्दैन थियो, त्यो बेला चाहिँ हामीले 1,40,000लाई गरायौँ होइन। भनेपछि चाहिँ त्यो एक किसिमको कुनै कानुन भएर पनि त्यो तलसम्म पुग्दैन होइन, कोही अकाउन्टेबिलिटी लिन गाह्रो छ, रेस्पोन्सिबिलिटी लिन गाह्रो छ, हामीले किन गर्ने भन्ने त्यो एटिट्युड पनि प्रब्लम हो कि।
होइन। र यो सबभन्दा के भन्दाखेरि महिलाले मात्रै पाउने अधिकार, यो चाहिँ महिलाले मात्रै फाइदा पाउने होइन नि, यो त सबैले पाउने हो होइन। पुरुषले पनि पाउने हो, बच्चाले पनि पाउने हो, छोराले पनि पाउने हो, छोरीले पनि पाउने हो।
त्यही त, व्यक्ति, परिवार, समाज हुँदै राष्ट्रको लागि नै भयो नि,
सो यसलाई चाहिँ एकदम चाहिँ महिलाको अफकोर्स यो त सबैको निम्ति, यो त बेसिक ह्युमन राइट्स हो नि होइन।
जाने हो
एउटा सिभिल राइट्सको त one of the founding principle right हो नि यो त। त्यही भएर चाहिँ यसलाई अगाडि चाहिँ लानै पर्छ कि।
लानै पर्छ। अब तपाईँसँग अझ म ठोस जवाब मागेँ, यसको औचित्यलाई पुष्टि गर्नुहोस् भन्दाखेरि तपाईँहरूले हामीले आवाज उठाइरहेका छौँ, 16 दिनले पुगेन, 365 दिनै भन्नुहुन्छ होइन। 365 दिनै गरे पनि र राष्ट्रिय मञ्चमा उठाए पनि, अन्तर्राष्ट्रिय मञ्चमा उठाए पनि तपाईँहरूले उठाएको मागलाई त सरकार बाध्यकारी भएर त लागू त गरेन नि। अब यसलाई यस्तो 16 दिने अभियानहरू किन चलाइरहनु भने के बरु विज्ञप्ति एउटा जारी गर्दै भइहाल्यो नि।
होइन, 16 दिन होइन, यो के चाहिँ भएको छैन त्यो होइन।
16 दिन गरेर विज्ञप्तिले के सुन्छ
त्यो किनभने जबसम्म हाम्रा पोलिटिकल लिडरहरू यो जतिसुकै हामीले चाहिँ नि आधिकारिक मन्त्रालयहरूमा बस्ने सरकारी कर्मचारीहरूलाई हामीले अवेरनेस गरे पनि उहाँहरूको पनि हात बाँधिएको छ। उहाँहरूले चाहिँ नि कति पार्टीसँग कुन पार्टीले अब त्यसमा चाहिँ सहमत छैन, उहाँहरूले रिलक्टेन्ट भएर बस्नुभएको अवस्था पनि छ हेर्नु। त्यसकारण यी नेताहरूलाई नै पार्टीका अध्यक्षहरू सबैलाई राखेर हामीले पनि त्यत्रो ठुलो मेगा इभेन्ट गरिसके हामीले। त्यहाँ चाहिँ नि प्रचण्डजी पनि आउनुभएको थियो, त्यहाँ देउबाजी पनि आउनुभएको थियो, त्यहाँ झलनाथ खनालजी पनि आउनुभएको थियो, त्यहाँ चाहिँ नि हाम्रो चाहिँ नि नेपालजी सबैसँग, हाम्रो डाक्टर भट्टराई पनि होइन, सबैसँग राखेर गर्दाखेरि सबै हामी सबै असहमति कोही पनि छैन।
केपी ओलीलाई चाहिँ लान भएन, केपी ओलीलाई लानु भएन।
सुन्नु न होइन, उहाँले त्यति बेला प्रधानमन्त्री हुनुहुन्थेन, उहाँ आउनु भएन, उहाँबाट झलनाथ खनाल आउनु भएको थियो, जे होस् पार्टीको रिप्रेजेन्ट गरेर आउनु भएको थियो होइन।
ए
यो के छ भने यो मानसिकता परिवर्तन नभएसम्म यो चाहिँ नि उहाँहरूको सहमतिमा मात्रै चाहिँ अब नागरिकताको संविधान संशोधन हुने भयो, त्यसले नभएर रोकिएको हो। अब कसले गर्दा पार्टीले नरोकेको म भन्न चाहदिनँ यहाँ, यो आफै म होइन होइन, अब त्यो अगाडि सबैले हुन्छ भन्छ, भित्र के छ, भित्र त सबै मिलेको छ नि त, बाहिर पो फुट्छ त होइन, ल्याएनन् होइन, तर पनि बढी चाहिँ नि कहाँ चाहिँ भएको छ भन्ने कुरा होइन।
ल अहिले यहाँ पनि नभने कहाँ भन्नुहुन्छ तपाईँहरू? भनेपछि सबै दलहरूका नेताहरू मिलेर ल्याएनन् भन्दा भइहाल्यो त। बढी रोके चाहिँ कसले भन्नु त तपाईँको बुझाइमा चाहिँ?
रोकिएको कहाँ रोकियो, कहाँ रोकियो? मैले चाहिँ नि त्यति बेला चाहिँ नि मैले के भने एकचोटि हामीले माधव कुमार नेपालजीसँग पनि हाम्रो इन्टरेक्सन यही सम्बन्धमा हामीले मेगा इभेन्टमा, अनि मैले हात उठाएर भने, मैले भने पूर्व प्रधानमन्त्रीज्यू धेरै अगाडिदेखि मैले हजुरसँग एउटा मेरो प्रश्न थियो, किनभने 46 सालको आन्दोलन महिला पनि घरबाट निस्केर हामीले चाहिँ संयुक्त रूपमा ल्याएको प्रजातन्त्र, त्यति बेला संविधान संशोधन त 47 सालमा भएको हो, त्यति बेला बहुमतको सरकार नेपाली काङ्ग्रेस र एमाले नै थियो।
कुन पार्टीले चाहिँ बढी रोक्यो भनिदिनुहोस् न, हामी त्यही पार्टीको नेतासँग कुरा गरौँला नि।
हजुर प्रधानमन्त्री हुँदा भाइलेन्स अगेन्स्ट वुमेनको त नाप निकाले हो त्यो, त्यसले गर्दाखेरि त्यति बेला चाहिँ नि किन चाहिँ संविधान संशोधनमा चाहिँ नि आमाको नाम हटाइयो र अब 72 सालमा नयाँ बन्ने संविधान संशोधन गर्ने संविधानमा यो कुरा सच्याएर आउनु पर्यो, आमा अथवा बाबुको नामबाट नागरिकता पाउनु पर्यो भन्दा उहाँले के भन्नुभयो जवाफमा, छोरी मान्छे त बिहा गरेपछि त श्रीमानकै घर जाने हो, हामीले भौगोलिक संरचना हेर्नुपर्छ। यस्तो जवाब दिएपछि त्यो मानसिकता भएपछि हाम्रो यो संविधान संशोधन परिवर्तन कसरी हुन्छ आमाको नामबाट नागरिकता? मैले आज भने यहाँ यो यही वर्ड एक एक वर्ड सत्य छ, मेरो यहाँ छापा लागेको छ त्यो।
माधव नेपाल
मैले उहाँलाई सोधेँ, कतिले मलाई चिमोटे किन सोधे गरेँ, अब मैले उहाँलाई नसोधे कसलाई सोध्ने त? मलाई पद पनि चाहिएको छैन, मलाई केही पनि चाहिएको छैन, तर म चाहिँ नि उसको महिला आन्दोलनमा लागेको छ, महिलाको लागि लगेको 40 वर्षदेखि मैले त नभने कसले भने?
भनेपछि नेतृत्व गम्भीर भएन होइन यसमा, यही बुझ्नु।
भएन भएन। र यो एउटा तपाईँले सुन्नै पर्ने कुरा के चाहिँ भर्खरैको यो कुरा हो।
हस्,
अब अहिले पासपोर्ट त अब रिन्यू गर्न जानु पर्यो नि होइन, पासपोर्ट रिन्यू एउटा घटना, पासपोर्ट रिन्यू गर्न गयो। अब पासपोर्टमा त बाबुआमा अथवा दाजु दिदीहरूको पनि नाम हुन्छ, किन लैङ्गिक ऊ नि हाम्रो वंशजको आधार भनेको बाबुआमा कि श्रीमान? मैले एउटा कुरा बुझेको छैन, मैले कति नेतालाई सोधेँ, मैले त्यो कुरा जवाफ पनि पाएको छैन। अब अहिले कस्तो छ भने बिहा गरिसकेपछि श्रीमानको नामबाट नागरिकता लिनुपर्ने प्रावधान छ, के अरे पासपोर्ट पनि बनाउनु पर्ने, नागरिकता लिनुपर्ने प्रावधान छ। अनि पासपोर्ट रिन्यू गर्न गयो, सबै कुरा भयो, पैसातिर गऱ्यो, बोलाइयो त्यहाँ, ओहो तपाईँको श्रीमान त विदेशी रहेछ, तपाईँको श्रीमानको म्यारेज सर्टिफिकेट लिएर आएन भने तपाईँले पासपोर्ट चाहिँ नि रिन्यू गाह्रो हुन्छ भनेको यो ह्युमिलेसन हो कि होइन? यो
अहिले पनि त्यो सामना गरिरहनु परेको छ।
आजको कुरा गर्छु, एक महिना अगाडिको कुरा गर्दैछु मैले।
म यो समस्यामा फेरि जान्छु है, अहिले ब्रेक लिने बेला भएको छ, हामी छोटो ब्रेकपछि फेरि जोडिने प्रयास गर्नेछौँ।
यहाँहरूलाई पुनः स्वागत छ।
Thank you.
साकेज्यूलाई मैले सोधेँ, हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता, यो राष्ट्रिय नारा छ।
हो।
यति यस्तो नारा यो वर्ष मात्रै होइन, हरेक वर्ष मनाइन्छ, तैपनि समस्या फेरि तपाईँहरूले अहिले भनिरहनु भएको छ। मैले तपाईँहरूसँगै किन छलफल गरिरहेको छु भन्दाखेरि तपाईँहरू त यो क्षेत्रको वरिष्ठ महिला मानवाधिकार कर्मी होइन, तपाईँहरूलाई नै असन्तुष्टि हुने गरेर यो संविधान सभाले पहिलो, दोस्रो संविधान सभा कस्तो संविधान बनाएछ यो?
होइन, मैले अघि भने नि कानुन संविधान जे बनाए पनि केही फरक पर्दैन होइन, तर इम्प्लिमेन्टेसन त्यो भएन भने त्यसको केही पनि अर्थ छैन होइन। सो अब त्यो नागरिकता भनौँ या चाहिँ अरू चाहिँ विभिन्न इस्युज भनौँ होइन, जबसम्म चाहिँ महिलालाई हेर्ने दृष्टिकोण चेन्ज गर्न सक्दैन तबसम्म एकदमै गाह्रो छ। मैले देखेको, मैले बुझेको त्यही हो अहिले होइन। अब हरेक जोसुकै होस् होइन, चाहे त्यो आमा नै होस्, बाउ नै होस् होइन, दाजुभाइ दिदीबहिनी जोसुकै होस्, सबैको चाहिँ जुन पितृसत्तात्मक सोच छ होइन, त्यो हरेकमा छ कि सबभन्दा समस्या त्यहाँ छ। अब त्यसलाई चेन्ज नगरेसम्म होइन, महिला पनि लिडर हुनसक्छ, महिला पनि इक्वली क्वालिफाइड, इक्वली केपेबल हुन सक्छ, उनीहरूले पनि सबै कुरा गर्न सक्छ जुन चाहिँ पुरुषले गर्न सक्छ, उनीहरूले पनि गर्न सक्छ भन्ने त्यो सोच नभएसम्म it's impossible भन्छु होइन। त्यसको निम्ति चाहिँ अब स्पेसली यो ह्युमन राइट्सबाट हामीले मक पार्लियामेन्ट्सहरू गर्न थालेँ, युथसँग गर्न थालेँ, किनभने त्यहाँ चाहिँ त्यो जमातलाई चेन्ज नगरिकन त्यो बुढाबुढीहरूलाई चेन्ज गर्न सक्दैन भन्ने हिसाबले हो होइन। र जबसम्म उनीहरूले हामी सबै लिडर्स हुनसक्छ, हाम्रो भोइस is equal voice. अब धेरैले मलाई नै के भन्छ भने यिनीहरू चाहिँ महिलाको मात्रै कुरा गर्ने भन्छ, म त पुरुषलाई के भन्छ, तपाईँहरू त खालि पुरुषको मात्रै कुरा गर्ने भन्छु म होइन। हाम्रो एक्सपिरियन्सले कुरा गर्ने हो नि, चाहे महिला होस् चाहे पुरुष, त्यो दुइटै कुरालाई सँगै राखेपछि मात्रै then it becomes a holistic issue होइन। सो महिलाको इस्युलाई चाहिँ एकदम सुरु नै महिलाको मात्रै कुरा गर्नेहरू यिनीहरू भनेपछि त हाम्रो कुरा सुन्ने को हो होइन? हाम्रो चाहिँ एक्सपिरियन्स, हाम्रो भोगाइ, हामीले कस्तो किसिमको के भोग्छौँ त भन्ने कुरालाई कसरी हेर्छ होइन? चाहे चाहिँ त्यो महिला लिडरसिप, मैले धेरै कन्फ्लिक्टको बेला धेरै लिडरसिप रोलहरू लिएँ, अहिले पनि लिइराखेको छु, तर मैले गरेको भनेर सोच्न पनि सक्दैन because I'm a woman होइन। सो त्यो भाइलेन्स हो भन्ने कुरा चाहिँ मान्छेहरूले त्यो पनि बुझ्नु पर्यो। भाइलेन्स भनेको एकदम कुटपिट गर्ने मात्रै पनि त अफकोर्स त्यो भाइलेन्स हो, तर अरू किसिमको हिंसा जुन हुन्छ त्यसलाई चाहिँ महिलाहरूलाई इक्वल फुटिङमा लिने होइन। महिलाहरूको एक्सपिरियन्स भेरी डिफ्रेन्ट छ, उनीहरूले चाहिँ पुरुषले गरेको जस्तै गर्न पनि सक्दैन, उनीहरूको एक्सपिरियन्स, उनीहरूको सबै चिज फरक छ होइन, they do it differently. त्यो डिफ्रेन्सलाई एक्सेप्ट गर्न सक्नु पर्यो लिडरसिप। त्यही भएर हामीले मक पार्लियामेन्ट्सहरू गर्न थालेँ, जहाँ चाहिँ 50% अफ लिडरसिप रोल्समा महिला र पुरुष डिभाइड गरेर बस्ने र उनीहरूलाई त्यहीँदेखि नै दुइटैलाई होइन, एउटा चाहिँ रेस्पेक्टफुल बिहेभियर कसरी हुनुपर्छ, रेस्पेक्टफुल लिसनिङ के हुनुपर्छ र इक्वली हामी कसरी जान सक्छौँ भनेर त्यसरी गर्न थालेको। किनभने मैले के बुझेँ भने महिला मात्रै भनेर गरेर चाहिँ यो महिलाको अधिकार कहिले पनि सुनिश्चित हुँदैन होइन।
हजुर, अब
सो त्यसले गर्दाखेरि हामीले चाहिँ धेरै कुराहरू चाहिँ अब कसरी जान सक्छ त, किनभने अहिले पनि जुन पोलिटिकल लिडरसिपमा हेरौँ सबै पुरुष हो, इभन महिला छ भने पनि उनीहरूको रोल मिनिङफुल हुँदैन जहाँ गए पनि।
33% त छ नि
होइन, 33% अफकोर्स
संसदभित्रै,
मास भएर के गर्ने, उनीहरूको भोइसलाई सुन्नु पर्यो नि, उनीहरूलाई इक्वल रेस्पेक्टफुल डिग्निटी सबै दिनु पर्यो नि, उनीहरूले भनेको पनि इक्वली इम्पोर्टेन्ट भनेर लिनु पर्यो नि। महिलाले गरेको कुरा त ए महिलाको मात्रै कुरा भनेर लाइटली लिइदिन्छ।
संसदभित्र महिला सभामुख, सर्वोच्च अदालतभित्र महिला प्रधान न्यायाधीश, मुलुकको एकछिन मुलुककै राष्ट्रपति महिला, राष्ट्रपति, सर्वोच्च अदालतको प्रधान न्यायाधीश महिला नै सभामुख र महिला मन्त्रीहरू, 33% महिला सांसद,
गठबन्धनले सबै बिग्रेको हो अहिले यसपालिको।
सो what भन्छु म चाहिँ होइन, किनभने त्यो थापना गरेर मात्रै हुने, उनीहरूको निम्ति
तैपनि
राष्ट्रपति पाएको हो नि त हामीले।
सपोर्ट मेकानिजम, उनीहरूको पावर इक्वल हुनु पर्यो। उनीहरूको पावर इक्वल, राष्ट्रपति हुँदैमा पावरफुल हुन्छ र?
राष्ट्रपति भएर पनि पावर भएन,
किनभने if she is going to listen to अरूले भनेको कुरा सुनेर गर्ने हो या चाहिँ उसको भोइस, उसको एक्सपिरियन्स, उसको भिजनलाई अगाडि बढाउँदैन भने के मतलब भयो होइन? सो त्यो चाहिँ खालि 33% त त्यो छ, पहिलेभन्दा धेरै राम्रो हो होइन, राम्रो के पहिलाभन्दा राम्रो भएको छ होइन, होइन, तर त्यसलाई चाहिँ मोर साँच्चै चाहिँ उनीहरूको भोइस दह्रो गरेर नगएसम्म त के अर्थ भयो?
नाम मात्रको भयो, यो नाम मात्रको भयो सङ्ख्यात्मक रूपमा। हस्, अब यहाँको अनुभव लामो छ होइन, सो what भन्नेसम्म आयो। राष्ट्रपति महिला भए पनि अनि महिला नै सर्वोच्च अदालतको प्रधान न्यायाधीश भए पनि एकजना त रिटायर भइसक्नुभयो, फेरि अर्को महिला प्रधान न्यायाधीश हुने रोलक्रममा पनि हुनुहुन्छ होइन।
मलाई त हो।
महिला नै सभामुख भए पनि, महिला मन्त्री भए पनि यो किन सो what भन्ने जस्तो गम्भीर प्रश्न नेतृत्वमाथि गर्नुपर्ने अवस्था किन आइरहन्छ बारम्बार? 30 वर्षदेखि तपाईँहरू दबाब दिएको दिँदै हुनुहुन्छ, सुझाव दिएको दिँदै हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा आवाज उठाएको उठाइ हुनुहुन्छ, तैपनि
यो कारण के हो भन्दाखेरि उहाँहरूलाई सपोर्ट गर्ने मेकानिजम पनि हुनु पर्यो, सपोर्ट गर्ने ग्रुप टिम हुनु पर्यो। किनभने जुनसुकै मुलुक हाँक्ने भनेको एकजना व्यक्तिले होइन, टिमले हो। त्यहाँ लाइक माइन्डेड हुनु पर्यो, उहाँहरूको सोच मिल्नु पर्यो, उहाँहरूलाई राष्ट्रप्रति वफादार हुनु पर्यो, राष्ट्रियता उनीहरूको सबैमा कुटकुटले भरेको हुनु, यो देश नेपाल रहे हामी पनि रहन्छौँ भन्ने जुन भावना हुनु पर्यो, देश विकास हुन्छ। आज 601 जनालाई पाल्न सक्ने हाम्रो चाहिँ हैसियत छ कि छैन नेपालीको? त्यो हामीले तिरेको ट्याक्सबाट उहाँहरूलाई चाहिँ पालिराखेको छ भन्दा भन्दा मलाई अप्ठ्यारो लाग्दैन। किनभने हाम्रो नेपालको संरचनाहरू पनि हेर्नु पर्यो, कसरी हामीले 7वटा प्रदेशलाई धान्न सकेको छ कि छैन। अहिले त्यहाँ काम भइराखेको छैन। जुन प्रदेशहरू छ सबै समस्याहरू त्यो प्रदेशभित्रै 7वटा प्रदेशभित्रै हुने हो भने यहाँ त बोझ कम हुन्छ नि, काठमाडौँमा बोझ त कम छैन, त्यतिकै छ बोझ। भनेपछि कसरी यो सबै कुरा हुन्छ? र अब जस्तो चाहिँ नि अब हामीले त्यहाँ चाहिँ नयाँ चाहिँ नि क्याडर ल्याउने हो, युथहरूलाई मोबिलाइज गर्ने हो। र गएको चाहिँ नि हाम्रो इलेक्सनमा पनि जुन गठबन्धनले गर्दा जुन पहिला अध्यक्ष उपाध्यक्षमा चाहिँ नि महिला पुरुषको जुन एउटा चाहिँ नि त्यो भोट खसाल्ने हामीले पनि खसाल्थ्यौँ, सबैले खसाल्थ्यौँ, तर त्यो नभएर जति राम्रा महिलाहरू पनि पाखा लागे नि, राम्रा पुरुषहरू पनि पाखा लागे नि, यसले गर्दा झन् अहिलेको अवस्था नाजुक भएर गएको हो। यो सरकारहरूको मलिमित यो घरिघरि चाहिँ नि सरकारै परिवर्तन गर्न किन हाम्रो चाहिँ क्षमताले भ्याउँछ, हाम्रो पैसाले भ्याउँछ, हाम्रो चाहिँ नि परिस्थिति कसरी काम गर्छ? उनीहरू चाहिँ म्युजिकल चेयर भइरहेछ, कुर्सी बचाउने अभियानमा लागेको छ भने महिला अथवा पुरुषको हाम्रो मुद्दाहरूलाई कहाँ आजसम्म नि एउटा चाहिँ पानी, शुद्ध पानी खान दिन सकेको छैन सरकारले भनेदेखि त्योभन्दा बढी आशा के गर्ने? स्वास्थ्य र शिक्षाको त कुरै छोडिदिनुहोस्। हाम्रा त्यहाँ चाहिँ हिंसा पीडित महिला सीमान्तकृत वर्गका बच्चाहरूलाई एउटा रासन पानी गरिदिनु, स्वास्थ्यमा फ्री होस्, शिक्षामा फ्री होस्, त्यो छैन नि, त्यो गर्नु पर्यो नि। जस्तो अब हिंसाको कुरा गर्दा हिंसा भनेको खालि एउटा बलात्कार मात्रै हिंसा होइन, मानसिक, सामाजिक, आर्थिक यी विभिन्न किसिमका हिंसा, फर्म्स अफ भाइलेन्सका कुराहरू छन्। त्यसले गर्दाखेरि दाइजो नदिएर पनि हिंसा भएको छ, बोक्सीको आरोपमा पनि महिला मात्र किन बोक्सी हुन्छ, किन पुरुष बोक्सा हुँदैन भने यस्ता कुराहरू यो त यत्रो यो त यो स्टेरियोटाइपै भइसक्यो क्या। हामी त्यही कुरालाई कति लड्ने, अब होइन ग्लोबल्ली नै अब 3 जना महिलाहरूमा एकजना त हिंसा पीडित छ, त्यो अब आफ्नो चाहिँ इन्टिमेसी फ्रेन्ड, आफ्नो नन इन्टिमेसी भनेको संसारभरि नै यही छ।
त्यही त 30 वर्ष बढी भइसक्यो कि यो आवाज उठाएको।
अब कोभिडको बेलाबाट सानो मैले एउटा उदाहरण दिन चाहेँ, हामीले 22 वर्षदेखि जुन सेक्स वर्करसँग काम गरिरहेको छ, उनीहरूको आफ्नो नागरिकता पनि छैन, बच्चाको जन्म सरकारले बाँडेको राहत लिन जान सक्ने अवस्था छैन, उनीहरूसँग आइडेन्टिटी केही पनि छैन, बच्चाहरू बिरामी, आफू बिरामी खान नपाएर भनेको 10-15 रुपियाँमा उनीहरूले चाहिँ एउटा क्लाइन्टसँग गएर एउटा चाहिँ आफ्नो शरीर बेचेर खानुपर्ने अवस्था छ। राज्यले के हेऱ्यो? राज्यलाई लाज लाग्दैन?
एन्टरटेनमेन्ट सेक्टरमा धेरै चाहिँ महिलाहरू होइन अन्डर एज सब धेरै लागेको किन भन्दा उनीहरूसँग नागरिकता छैन र त्यही एउटा क्षेत्र छ जहाँ उनीहरूले काम पाउँछ होइन।
लाग्दैन? अब उनीहरूले के भन्छ भने हाम्रो शिक्षा छैन, हाम्रो स्वास्थ्य छैन, छाना लुकाउने ठाउँ छैन, हामीसँग भएको यो शरीर हो, शरीर नबेचेर के गर्ने? किन 10 वर्षको द्वन्द्वले उनीहरूलाई इन्टरनल चाहिँ नि माइग्रेट भयो, 72 सालको भुइँचालोले आउनु पर्यो, 2 वर्ष कोभिडको कारण, विभिन्न 6 महिनाको लकडाउनले, विभिन्न कारणले आफ्नो ठाउँमा बस्न नसकेर यहाँ आए। कामै गर्छु भनेर आएको, वास्तवमा त्यो पेसा गर्छु भनेर आएकै होइन उनीहरू, तर बाध्यवश।
हस्, म त्यो विषयमा फेरि जान्छु।
सेक्सुअल भाइलेन्सकै कुरा गर्दा द्वन्द्वको बेलामा यति धेरै सेक्सुअल भाइलेन्स भएको छ, तर कसरी बाहिर आउने होइन? र स्पेसली मैले चाहिँ सेक्सुअल भाइलेन्सलाई धेरै नै आवाज उठाएँ द्वन्द्वको बेलामा, राइट आफ्टर it. तर अब त्यसलाई चाहिँ अहिलेसम्म पनि एउटा अब पहिलेको टिआरसीमा मान्छेहरूले दर्ता गर्न पनि खोजे, तर त्यहाँ प्राइभेसी कहाँ छ होइन, कन्फिडेन्सियालिटी कहाँ छ, त्यो कुनै पनि कुरामा चाहिँ त्यहाँ चाहिँ प्रोटेक्सन छैन भने होइन, किन चाहिँ महिलाहरू फेरि चाहिँ भिक्टिमाइज हुनलाई किन जाने होइन? अब स्पेसली द्वन्द्वको बेलामा त मैले कैलालीमा जाँदाखेरि एउटा गाउँमा मलाई के भनेको थिएँ, दिदी यहाँ त एकजना पनि सेक्सुअल भाइलेन्सबाट अछुतो छैन भनेर भन्यो। त्यस्तै चाहिँ रोल्पामा एकजना बहिनीसँग कुरा गर्दा के भने, दिदी यो त सबैलाई भएको छ, यो त बच्चा बुढी कोही पनि यहाँ बाँकी छैन, सबैलाई एक कुनै न कुनै किसिमको सेक्सुअल भाइलेन्स भएको छ भने। तर सरकारको पोलिसी के छ त? 1325कै त्यो एनपिए बनाउँदाखेरि सेक्सुअल फर्स्टमा त सेक्सुअल भाइलेन्सको एउटा अक्षर पनि थिएन होइन। र अहिले हुँदाखेरि पनि कति कुराहरू त्यसलाई चाहिँ इन्टग्रेट गरेकै छैन र कसरी उनीहरूलाई कम्पन्सेसन दिन सक्छ या अब अहिलेसम्म चाहिँ अब त्यत्रो वर्ष हुँदा पनि अहिलेसम्म उनीहरूको हेल्थ इस्युज यति नराम्रो छ। कोही मलाई कतिजनाले भन्छ, दिदी मेरो त बिलो the West मेरो जिउ नै होइन, यति चाहिँ जहिले पनि पीडा हुन्छ, जहिले पनि यति चाहिँ प्रब्लम भइरहेको छ भनेर भनिरहेको हुन्छ। तर उनीहरूले अहिलेसम्म पनि गभर्मेन्टबाट एक पैसा पाएको छैन, कुनै किसिम बरु गोली लगाएको या फिजिकल टर्चर अरू टर्चर भएकोले चाहिँ केही न केही पाएको छ।
पाएको छैन, कम्पेन्सेसन पाएको छैन, छैन छैन, एक
स्पेसली सेक्सुअल भाइलेन्स भएकोले त केही पनि भएको छैन।
सशस्त्र द्वन्द्वको क्रममा त्यो त्यति बेलाको जस्तो अब
हजुर, हो हो होइन। अहिले 2006मा त कम्प्रिहेन्सिभ पिस अग्रिमेन्ट भएको हो, तर त्यो हुँदा
18 वर्ष हुन लागिसक्यो,
भयो भयो,
भए पनि के गर्ने?
द्वन्द्वको प्रभावितहरू खास गरी महिला र बालिकाहरूले अझै पाएन
अहिले मैले चाहिँ यति लबी गरेँ, किनभने मैले त एकदम क्लोजली काम गरेको मैले होइन, कति शान्ति अफकोर्स शान्ति मन्त्रालयलाई यति चाहिँ मैले चाहिँ लबी गरेँ, उसमा के भन्छ महिला मन्त्रालयमा लबी गरेँ, इन्टरनेसनल युएनमा लबी गरेँ, युपिआरमा चाहिँ जेनेभामा चाहिँ युपिआरको त्यो गर्दा लबी गरेँ, तर कहीँबाट पनि यसलाई चाहिँ अझै चाहिँ केही हुने किसिमको अहिले पनि देखेको छैन होइन।
के द्वन्द्व प्रभावितहरूको क्षेत्रमा?
सो
राज्य किन यति कठोर बनिरहेको छ हिंसा प्रभावितहरूको लागि र महिलालाई अधिकार दिनको लागि?
अब मैले भने नि एटिट्युडै खत्तम छ कि त्यो।
अब यसमा ल एटिच्युड खतम छ, अघि पनि आएन। एउटा यो द्वन्द्वको क्रम आइरहेको भएर म तपाईँलाई फेरि जोड्छु है।
ठिक छ,
द्वन्द्वको क्रममा आइरहेको भएर जस्तो सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगमा करिब 65,000 जति उजुरीहरू परेका छन्, त्यसको केही टुङ्गो लागेको छैन।
हजुर हजुर हजुर, छैन।
पटक पटक बन्यो, 2 वर्षभित्र अथवा 6 महिनादेखि 2 वर्षभित्र गर्ने भनेको 18 वर्ष भइसक्यो।
पोलिटिकली अपोइन्टेड भएपछि के हुन्छ?
भइसक्यो, छैन।
अब भन्नुहोस् त, यदि तपाईँले द्वन्द्वको क्रममा पनि काम गरे, हिंसा पीडितहरूको प्रभावितको क्षेत्रमा पनि काम गरे भने, यदि तपाईँलाई सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष बनाइयो भने तपाईँले यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ?
मैले त्यो बेला के भनेको थिएँ भने रिकन्सिलिएसन वर्कसप्सहरू गर्नुपर्छ होइन।
त्यो त गरेकै थियो त पहिला पनि,
कहाँ गरिरहेछ, कसले गरिरहेछ? हामी जस्तो सानो सानो एनजिओले कतिवटा गर्छ, ओके, कहाँबाट रिकन्सिलिएसन वर्कसपै भएको छैन होइन।
त्यत्र सरकारले पदाधिकारी नै गर्न दुईवटा आयोगमै राखेको थियो नि।
अब त्यो विभिन्न किसिमले रिकन्सिलिएसन गर्न सक्छ। सो मैले चाहिँ अब त्यो बेला धेरै शान्ति मन्त्रालयसँग काम हुन्थ्यो, धेरै मैले भनेको पनि थिएँ, हामी जस्तो एनजिओले भनेको we are drop in the ocean, हामीले गर्ने भनेको ड्रप इन the ओसनै हो। तपाईँहरू भनेको सरकार हो, तपाईँहरूले त पुरा देशभरि गर्न पनि सक्छ, गर्नु पनि पर्छ, किनभने this is not going to heal.
ल यो चाहिँ विगतको भयो होइन, केही गर्न सकेन भन्ने भयो होइन। यदि तपाईँलाई सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष बनाइयो भने तपाईँ यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ?
सबभन्दा त ट्रुथको कुरा हो नि, वाट किन भए होइन, उनीहरूको के भए, उनीहरूको फ्याक्ट के हो त, त्यसलाई चाहिँ उनीहरूले फर्स्ट अफ अल त उनीहरूले नै डिसाइड गर्ने हो। जो भिक्टिम्स अहिले सर्भाइभर जुनसुकै नाउँ दिए पनि फर्स्ट उनीहरूले डिसाइड गर्ने हो भने उनीहरूको निम्ति जस्टिस के हो त होइन। अब मैले त धेरै रिसर्च पनि गरेँ, फ्याक्ट फाइन्डिङ पनि, हामी त ह्युमन राइट्स लाइफ लाइनबाट पुरा देशभर नै काम गरेको थियो। रिकन्सिलिएसनमा उनीहरूले यो के भन्छ क्षमादान गर्ने होइन नि, रिकन्सिलिएसन भनेको त really to understand what happen र उनीहरूको निम्ति न्याय के हो त, उनीहरू आफैले डिसाइड गर्ने हो नि। उनीहरूले डिसाइड गरेपछि पो त सस्टेनेबल हुन्छ। हामीले होइन तिमीलाई क्षमादान गर्नुपर्छ भनेर हुन्छ? त्यत्रो जे चाहिँ उनीहरूले चाहिँ टर्चर भोगे होइन, म त डाइरेक्टली म त मैले भोगेको होइन, तर मलाई कति दिन त निन्द्रै लाग्दैन होइन, कति कुरा सुनेपछि त कति कति दिन त मलाई निन्द्रै लाग्दैन, यस्तो ट्रमाटाइज हुन्छ भने उनीहरूलाई के भयो होला त होइन। सो फर्स्ट अफ अल चाहिँ उनीहरूलाई चाहिँ what do they want, त्यो कुरा त्यो सुन्नु पऱ्यो नि पहिला त, के भयो।
सबै उनीहरूलाई छोड्यो भने त समाधान नआउला, फेरि त्यहाँ पूर्वाग्रही हुन सक्ला, अर्कोले उचाल्न सक्ला, प्रभावित हुन सक्ला, होस्टाइल हुन सक्छ।
Not necessarily, no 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 no, not necessarily, no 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 no, not necessarily. किनभने हामीले धेरै रिकन्सिलिएसन वर्कसप गरेका थियौँ होइन, सबैलाई राखेर, यताको भिक्टिम पनि उताको भिक्टिम पनि, कुनै फेरि बिचको भिक्टिम पनि, सबैलाई राखेर गर्दाखेरि not necessarily त्यति फर्स्ट डे त साह्रै गाह्रो हुन्थ्यो हामीलाई, त्यो दिनमा त रिभेन्ज लिने होइन, एकदम नेगेटिभ कुराहरू एकदम आउँछ। पछि बिस्तारै चाहिँ त्यो सबैको कुरा सुनेपछि ए रिभेन्ज लियो भने त झन् झन् त्यो त वर्स्ट साइकल अफ भाइलेन्समा जाने रहेछ होइन। यसलाई चाहिँ हामी कसरी यसलाई चाहिँ उनीहरूले नै कसरी न्यायोचित ढङ्गमा लाने, किनभने लिगली एउटा केसलाई चाहिँ ह्युमन राइट्सको कमिटीमा पनि लगेको हो होइन, तर उसले त्यहाँबाट ऊ चाहिँ भिक्टिम हो भन्ने प्रमाणित भयो, सो what? तर उसले त केही पनि त्यसमा चाहिँ न कम्पन्सेसन पायो, यहाँ चाहिँ अझ उसलाई रिकग्नेसन भएपछि उसलाई झन् डर भयो होइन। सो उनीहरू सब राखेर चाहिँ एउटा चाहिँ यो त्यो उनीहरूलाई दिनुपर्छ।
भनेपछि निर्णयको अधिकार उनीहरूलाई नै दिनु पर्यो।
अर्को भनेको अब जो चाहिँ एकदम सिरियस क्राइम भएको छ होइन, उनीहरूलाई ग्रेभ ह्युमन राइट्स भायोलेसन भएको छ, त्यसले त अदालतले गर्नु पर्यो।
हस्, छोटकरीमा मात्रै बुझेँ। अब तपाईँसँग आउँछु। यसमै द्वन्द्वको प्रभावितको समस्या कसरी समाधान गर्ने भन्नेमा उहाँलाई जसरी मैले हाइपोथेटिक प्रश्न राखेँ, तपाईँलाई चाहिँ बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगको अध्यक्ष बनाइयो भने तपाईँ यसको महिला र बालिकासँग सम्बन्धित रहेर र सिङ्गो त्यो 10 वर्षको युद्धको प्रभावलाई, घाउलाई कसरी निको पार्नुहुन्छ?
अब जस्तो हामीले जुन आफ्नो प्रत्यक्ष रूपमा हामीले जुन हेर्न पायौँ, हेऱ्यौँ, 10 वर्ष भोग्यौँ, झेल्यौँ र 2003 मा अलिकति हामी महिलाहरू, महिलावादीहरू, महिलाले चाहिँ नि के हाम्रो उत्तरदायित्व के हुन्छ, हामीले कसरी चाहिँ नि यो द्वन्द्वलाई चाहिँ नि विस्थापित गर्ने, यसलाई रूपान्तरण गर्ने, यसलाई मिनिमाइज गर्ने र हाम्रो जिम्मेवारी के हुन्छ भनेर 2003 मा शान्ति मालिकाको स्थापना भएको। अलिकति म यतातिर फर्किन चाहेँ छोटकरीमा, म फाउन्डर हो त्यसको पनि।
छोटकरीमा भन्नुहोला।
र हामीले त्यस पछाडि जुन चाहिँ नि शान्ति मन्त्रालय गठन स्थापना भइसकेपछि हाई लेभल स्टेडिङ कमिटीमा म आफू पनि थिएँ, त्यति बेला म त्यसको अध्यक्ष थिएँ। र हामीले त्यो नेसनल एक्सन प्लान 52वटा कन्सल्टेसन हामीले बनाएको। त्यसमा चाहिँ 52मा हामीले सिएसी नेपालले हामीले एउटा 52मा चाहिँ नि लास्टमा काभ्रेमा पनि गरेको थियौँ। र त्यसपछि त्यस पछाडि चाहिँ नि हामीले 19वटा जिल्लामा 1325, 18 र 20 को चाहिँ नि नापको हामीले चाहिँ नि ट्रेनिङहरू विभिन्न जिल्लाहरूमा जुन प्रभावित क्षेत्रमा हामीहरू गएर दिनुभएको थियौँ। र त्यहाँ शान्ति मन्त्रालयको सचिव उपसचिवहरू हामीसँगै गएर त्यहाँ गर्थ्यौँ। कति ठाउँमा कतिले न्याय पाए, कतिले न्याय पाएन, के गर्नुपर्छ, हामी उसमा चाहिँ नि शक्तिखोरमा पनि गएर क्यान्टोनमेन्टमा पनि हामी गयौँ, भिजिट गऱ्यौँ। धेरै त्यो कुराहरू हेरिसकेपछि त्यस पछाडि जुन चाहिँ यो हाम्रो उसको स्थापना भइसकेपछि त्यहाँ हामी भिजिट गऱ्यौँ शान्ति निरूपण सत्य निरूपण आयोगमा पनि हजारौँ उनीहरूको निवेदनहरू त्यो पाइल्स भएर दराजमा थन्किएको छ। अहिले 18,000 कति भन्नुभयो होइन यहाँले निवेदनहरू,
किन 65,000।
65,000 बढी।
65,000 भन्नुभयो, 65,000 त्यतिको टन्नो थियो त्यति बेला। अनि त्यो हेरेर आएपछि मैले के विचार गरेँ भने यो समस्या त कसरी समाधान गर्ने त, अब यो त्यहाँ भएकाहरू हेर्नु पर्यो, पढ्नु पर्यो नि, को को त्यहाँको रियल भिक्टिमहरू को छन् त पहिला त्यो पत्ता लगाउनु पर्यो के। म त्यहाँ भएँ भने तर मैले गर्न सक्ने अवस्था पनि मैले त्यहाँ देख्दिनँ, किनभने म एक्लो, यी बृहस्पति त झुटो हुन्छ नि, एक्लैले के गर्न सक्छ?
यत्रो 16 दिने अभियानमा सहभागिता सयौँ छ नि त, किन एक्लो टानेको?
होइन। यो सबै के छ भने हिजोको जस्तो हाम्रो चाहिँ नि जुन आन्दोलनहरू अहिले छैन। जुन एकता थियो पहिला, हामी राजनीतिभन्दा माथि उठेर महिला मुद्दामा हामी एक भएर सडकमा थियौँ, मर्न र मर्न तयार भएर हामी थियौँ।
भनेपछि
अहिले हामी विभाजित छौँ,
महिलाहरू महिलाकै मुद्दामा एक नहुँदा पनि यो समस्या हो।
अहिले एक छैन। किनभने अब भोलि टिकट नपाउला, भोलि मन्त्री नहुला, भोलि म सांसद नहुला, यो के विभाजित त अहिले भएको छ।
हजुर,
अहिले आएर
त्यसले पनि असर गर्यो। अब म तपाईँको एउटा नागरिकतामा प्रवेश गर्न चाहन्छु।
ल हजुर,
यसैमा अलिकति भन्छु है, यो 1325मा एक्चुली म चाहिँ from grassroot to decision making table भनेर ग्लोबल एडभोकेसीमा लबीमा 1325 बनाउनलाई लागेको हो होइन।
छोटकरी
मलाई स्टेरिङ कमिटीमा त राख्यो यहाँ 1325को action plan, national action plan, तर बोलाउने कहाँ भन्दाखेरि लास्टमा साइन गर्नलाई मात्रै होइन। सो त्यो होल चाहिँ political, I'm not from any political party होइन।
छलफल चाहिँ को बिच हुने रहेछ त?
अब छलफल त खालि उनीहरूको आसेपासे whatever whoever I don't know होइन।
कर्मचारी? त्यो स्टेरिङ कमिटी महिला मन्त्रालयमा थियो कि प्रधानमन्त्री कार्यालयमा?
तर जो चाहिँ अब कस कस कहाँ को को थियो मैले केयर पनि गरेन होइन।
तर स्टेरिङ कमिटीको तपाईँ मेम्बर,
मैले चाहिँ म त ह्युमन राइट्स लाइफ लाइनबाट हामी कहीँ मात्रै 5,000 जति एप्लिकेसन छ होइन। सो जो चाहिँ इन्भल्भ त्यसमा एकदम लागेको छ उनीहरूलाई पन्छाउने होइन, अनि अरूलाई राखेपछि what will happen?
बाइपास अनि हस्ताक्षर चाहिँ गर्नुपर्ने फेरि
लास्टमा स्टेरिङ कमिटीको मेम्बर म पनि थियो स्टेरिङ कमिटीको मेम्बर होइन।
त्यसलाई नोट अफ डिसेन्ट लेख्न पाइन्थेन?
अब त्यो सबै गरिसकेको खालि मैले त गरेन होइन, तर नोट अफ डिसेन्ट पनि भनेन म, I got really मैले भने
उसै भए तपाईँ
तर मिटिङ त सधैँ मन्त्रालयमै हुन्थ्यो, हामीहरू सबै
पनि म त यो 1325 बनाउनेदेखि सुरु भएको थियो, स्क्रचदेखि बनाउने ग्लोबली होइन।
होइन, त्यसमा त तपाईँहरू सुरुदेखि लाग्नुभयो,
तर म चाहिँ because I'm not from any political party मलाई कसैले वास्ता गरेन।
तर छलफलको प्रक्रियासम्म तपाईँहरू सामेल हुनुभयो, तर निर्णायक प्रक्रियामा चाहिँ तपाईँहरू अलि समर्पणवादी भइदिनु भयो कि?
त्यो सबै एक्ट न्याप बनाइसकेपछि समर्थन पनि गरेन म, किन
समर्पणवादी,
समर्पण।
समर्पण
आत्मसमर्पणै भनिदिउँ न।
मैले भन्न चाहिँ भने होइन, तर अब मैले भने नि सुन्नु पर्यो, भनेको कुरा सुन्नु पर्यो नि। मैले त सबैको अगाडि भनेको, म चाहिँ 1325को फ्रम के grass root to decision making टेबलदेखि सुरु गरेको हो मैले। र म अरू महिला पनि होला, तर म जति चाहिँ भिजिबली भनौँ न, यो स्पेसली कन्फ्लिक्टको बेलामा चाहिँ म मोनिटरिङ गर्ने, फ्याक्ट फाइन्डिङ गर्नेदेखि लिएर रिसर्च गर्नेदेखि लिएर मैले जति गरेँ नि, there very few women who did it होइन।
हजुर,
तर अब मैले गर्नुपर्छ भनेको पनि होइन, सर्भाइभर्सहरूको कुरा सुन्नु पर्यो, हामी जस्तो काम गरेको सुन्नु पर्यो। अनि कोही के पनि नगर्नेहरू, धेरै नगर्ने, के पनि नगर्ने त नभनौँ, धेरै नगर्नेहरूलाई चाहिँ पोलिसी बनाएपछि के हुन्छ त?
आसेपासे। हजुर, नतिजा यस्तो आएन। हामी समयको अब 10 मिनट बाँकी छ, त्यसमा अझ केही कन्क्लुजन निकाल्न खोज्छु म है। तपाईँ ह्युमन राइट्सको अहिले पनि अध्यक्ष होइन?
हो,
यो मानवाधिकारको क्षेत्रमा कार्यरत संस्था बन्यो, यसको ब्रान्चहरू नेपालभरि छ कि काठमाडौँ मात्रै हो?
पहिले धेरै ठाउँमा थियो, अहिले चाहिँ मकवानपुर र काठमाडौँमा छ। पहिले त हामी देशभर नै काम गरेको।
यसको चाहिँ तपाईँ आजीवन अध्यक्ष,
Not necessary I want somebody younger person to take over. म आजीवन अध्यक्ष किन हुनु पर्यो?
संस्थापक अध्यक्ष तपाईँ अहिले पनि अध्यक्ष नै हुनुहुन्छ। कति वर्ष भयो यो संस्था?
अहिले अध्यक्ष तर कस्तो भयो भने धेरै चाहिँ younger people who I hope could take over, उनीहरू विदेश गयो, युएन गयो, कतातिर गयो। सो म चाहिँ उनीहरूलाई ट्रेनिङ गर्ने या उनीहरूको भर्याङ भयो।
एउटा चाहिँ मैले सोध्नै पऱ्यो, तपाईँलाई पनि सोध्छु यो प्रश्न। तपाईँहरूलाई खास हामीले महिला मानवाधिकारवादी भन्दा नै त्यो सम्मानजनक हुन्छ कि तपाईँलाई एनजिओको एउटा मास्टर माइन्ड, सञ्चालक, परिकल्पनाकार भन्दा हुन्छ?
नो, एक्टिभिस्टै भन्छु म चाहिँ होइन, भिजन त डेफिनेटली भिजनरी नै हो होइन।
तर तपाईँहरूलाई बढी अहिले चाहिँ एनजिओ कर्मी भन्छन् नि, किन भनेको त्यस्तो?
अब एनजिओ चलाएपछि त एनजिओ कर्मी भन्छ नि न। अब हामीले जुन बेला सुरु गरेको हो त्यसलाई एनजिओजहरूलाई त्यसरी डिसरेस्पेक्टफुली हेर्दैन थियो होइन।
डिसरेस्पेक्टफुल थिए।
तर अहिले चाहिँ जुन किसिम अब जो पनि एनजिओ, जो पनि ह्युमन राइट्स एक्टिभिस्ट भएपछि अनि कसले टेर्छ त?
अहिले चाहिँ हस्, म यही प्रश्न, तपाईँको संस्था चाहिँ सिएससी नेपाल, यसलाई कसरी बुझ्ने?
हजुर, community action centre Nepal 32 वर्ष भयो।
CSC Nepal यो 32 वर्ष भयो, यसको पनि तपाईँ आजीवन अध्यक्ष होइन, संस्थापक अध्यक्ष
होइन, नो, म 2 टर्म मैले
मात्रै हुनुभयो। यसमा चाहिँ ह्यान्डओभर सिस्टम छ,
किनभने नेतृत्व परिवर्तन गर्नुपर्छ संस्थागत विकासको लागि भनेर मान्यता राख्ने मान्छे म होइन।
ठिक छ।
मैले चाहिँ 2 टर्म जिरोबाट सुरु गरेर घरपट्टिको स्कुल ल्याएर बोर्ड मिटिङ गरेर 60 जना स्टाफ हुँदा म पछाडि बसेको मान्छे।
हजुर, अब भन्नुहोस् नि,
र परिवर्तन सबै हाम्रो एजिएममा अध्यक्षहरू परिवर्तन हुन्छ।
हस्, सिएससीले गर्ने ठ्याक्कै काम चाहिँ के हो?
हामीले महिला बालबालिकाहरूसँग काम गर्दै आएको, जस्तो रिसर्चहरू गर्छौँ, बेसलाइन सर्वेहरू गर्छौँ हामीले, जस्तो अब भाइलेन्स अगेन्स्ट वुमेनका कुराहरू, ट्राफिकिङका कुराहरू, बाल श्रमिकहरूको र सेक्स वर्कर, उनीहरूको client, people living with HIV, हामीले 22 वर्षदेखि यौनकर्मी दिदीबहिनीहरूको उनीहरूको हक अधिकारको लागि, उनीहरूको चाहिने लाइभलीहुडको लागि, उनीहरूको नागरिकताको लागि, उनीहरूको पैतृक सम्पत्तिका लागि, यिनीहरू उनीहरूको सँग अनि HIV AIDS prevention care and सपोर्टदेखि लिएर उनीहरूलाई लाइभलीहुडदेखि लिएर सबै सम्मानजनक र उनीहरूको चाहिँ नि कामलाई काम भनेर एड्रेस गर भनेर पोलिसी होइन पोलिसी मेकरहरू र हाम्रो चाहिँ नि डिस्ट्रिक्ट लेभल र फेडरल लेभलसँग गभर्मेन्टहरूसँग हामीले चाहिँ नि वकालत पनि गरिरहेका छौँ।
आवाज उठाउँदै आउनुभयो, सचेतना जगाउने, पोलिसी मेकिङमा तपाईँले जुन जुन नाम अहिले लिनुभयो ती क्षेत्रको लागि हामी काम गर्छौँ भनेर ती क्षेत्रकाहरूलाई तपाईँले अधिकार दिलाउन सफल हुनुभयो त यो 32 वर्षमा काम गरिरहँदा?
जस्तो धेरैलाई हामीले चाहिँ नि बर्थ रजिस्ट्रेसन गऱ्यौँ, धेरै उनीहरूको बालबालिकाहरूलाई, र केहीले नागरिकता पनि प्राप्त गरेका छन्।
यो त वडा कार्यालयहरूले गर्ने काम हो नि, सरकारी यो जनप्रतिनिधिहरूले गर्ने नि होइन,
अनि त्यही त होइन, त्यो हामीले त्यही त हामीले एडभोकेसी गरिदियौँ, हामीले त्यो सबै उहाँहरूलाई चाहिँ नि सिकायौँ।
सरकारका अङ्गहरूमै छ नि यो बर्थ रजिस्ट्रेसन गर्ने।
होइन होइन होइन, तर नगरिराखेको अवस्था थियो। हामी त अब 22 वर्ष अगाडिको काम गर्दाखेरिको अवस्था, अब त्यो एउटा सानो एउटा बिटर एक्सपिरियन्स के भनिदिन्छु भने, जस्तो हामीले उनीहरूलाई एउटा एक्सपोजर भिजिट लानको लागि कलकत्तामा लानको लागि हामी फन्ड थियो, सबै तयारी भयो, तर उनीहरूको कसैको पनि नागरिकता थिएन। अब अनिखेर चाहिँ नि भक्तपुरमा चाहिँ नि सिडिओ आउनुभयो, मेरो आफ्नो युनिभर्सिटीमा पढेको क्लासमेटले मलाई त खुसी लाग्यो, ए राम्रो काम गर्न पायो भनेर यताउति गयो। अनि मैले उहाँसँग कुरा गरेँ, यिनीहरूको नागरिकता त छैन, हामीलाई एउटा चाहिँ एउटा पानामा उनीहरूको नाम राखेर यिनीहरू नेपाली हुन् भनेर एउटा लेखिदियो भने, चिठी लेख्यो भने हामी त कलकत्ता त जाने हो त, अन्त त जाने होइन। उहाँले त्यति पनि लेख्न मान्नु भएन। त्यो अवस्थाबाट त्यो अवस्थामा पनि हामीले चाहिँ, किनभने सरकारका कर्मचारीहरू अलि संवेदनशील भइदियो भने, मैले भने म जान्छु, मैले लिएर जान्छु, मैले फर्काएर ल्याउँछु, ल्याइने भने कागज गराउनुहोस् भन्दा पनि त्यति एकाउन्टेबल भएन भने नचिनेको मान्छेलाई उनीहरूलाई कसले त्यो हक अधिकार दिने?
त्यो विरुद्धको पनि आवाज उठाउँदै आउनुभयो होइन त्यो अवस्थाको। हस्, त्यो परिस्थिति थियो। तपाईँ चाहिँ एनजिओ कर्मी नै हो कि महिला मानवाधिकार कर्मी?
म एनजिओ हामीले चाहिँ नि महिला बालबालिकाको अगाडि हामीले काम गऱ्यौँ, तर एनजिओ नै भनेर हामीले पैसा कमाउने हिसाबले हामीसँग त्यत्रो काम पनि गरेर धेरै जसो हामीले चाहिँ एडभोकेटर हो, म एडभोकेटर पनि हो, एडभोकेसी गर्छु। उनीहरूको हक अधिकारको लागि, पैतृक सम्पत्तिको लागि 30 वर्षभन्दा अगाडिदेखि सडक आन्दोलन गरेँ, नागरिकताको लागि 24 वर्षदेखि सडकमा सुत्नेदेखि लिएर पुलिसको कुटाइ खाएर कस्टडीमा पनि गएको छु भने उनीहरूको अधिकारको लागि नै मैले धेरै एडभोकेसी गरिराखेको छु। अहिले पनि
त्यसकारण के हो त, एनजिओ कर्मी कि महिला मानवाधिकार कर्मी
म मानव अधिकार आयोग कर्मी भने पनि हुन्छ तपाईँलाई, त्यसैलाई चाहिँ म एक्टिभिस्ट हो, म आफैलाई एक्टिभिस्ट भन्छु म यसमा।
भन्ने पनि हुन्छ? आफैले आफैलाई चाहिँ के भन्नुहुन्छ? हस्, मैले यति मात्रै बुझेँ। मैले यो प्रसङ्ग किन उठाएँ भन्दाखेरि अघि तपाईँले केही नामहरू लिनुभयो, पूर्व प्रधानमन्त्रीहरू, बहालवाला प्रधानमन्त्रीहरू होइन। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली जो अहिले शक्तिशाली राजनीतिज्ञभित्र पनि पर्नुहुन्छ होइन, उहाँले कुनै एउटा कार्यक्रममा र पार्टीभित्रकामा पनि यो एनजिओको मुद्दालाई बोकेर बढी ट्याउँ ट्याउँ गर्ने होइन, कारवाही परेला, पाएको पद खोसेला भनेर पार्टीभित्रैका स्थायी कमिटीका सदस्यहरूलाई, केन्द्रीय कमिटीका सदस्यहरूलाई पनि थ्रेट गरेको अवस्था पनि छ कि। अब तपाईँहरू सांसदहरूलाई अलिकति बुस्ट गर्नलाई अलिकति मुद्दा बोकुन् भनेर संविधान सभा या संसदमा जाओस् भनेर सांसदहरूलाई लबिङ गर्नुहुन्छ, सांसदहरूले त्यही मुद्दा तपाईँहरूले अहिले बोलेको उठायो भने पार्टी सभापतिहरूले उहाँहरूको टाउकोमा चाहिँ घन्टी बजाउनु हुँदो रहेछ कि। यो अवस्थाले गर्दाखेरि एनजिओ आइएनजिओको मुद्दालाई बोकेर बढी ट्याउँ ट्याउँ नगरै कारवाही पर्ला भनेर धेरै थ्रेट गरेको अवस्था पनि देखिन्छ, जसको कारण चाहिँ तपाईँहरूले उठाइरहेको मुद्दालाई संसदभित्र जस्ताको त्यस्तै नउठाए पनि हुनसक्छ होइन।
हो
यो मैले एउटा दृष्टान्त मात्रै पेस गरेँ। तपाईँ 32 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँ नागरिकतामा जहिले पनि विभेद छ, संविधानमा विभेद भयो, यसले गर्दा हामीले न्याय पाएनौँ भनेर तपाईँले सुरुदेखि उठाइरहेको मुद्दा त्यही हो होइन।
हो,
म तपाईँको समस्यामा जान चाहेँ। तपाईँले खास गरी नागरिकतामा महसुस गरेको विभेद भनेको तपाईँ नेपालको छोरी, तपाईँले विदेशी ज्वाइँ ल्याउनु भयो होइन, विदेशीसँग विवाह गर्नुभयो। तपाईँको श्रीमान 45 वर्षसम्म नेपाल बस्दा पनि नागरिकता पाएन भनेर तपाईँले विभिन्न ठाउँमा बोलिरहनु भएको थियो नि, त्यो एउटा खपतको लागि बोलिएको अभिव्यक्ति मात्रै थियो या साँच्चैकै 45 वर्षदेखि निरन्तर बस्दा पनि तपाईँले आफ्नो श्रीमानलाई नागरिकता दिलाउन सक्नु भएन, नेपाली नागरिकता?
मैले कहिले पनि श्रीमानको लागि नागरिकताको लागि पहल गरिनँ, मागिनँ पनि।
अरूको नागरिकताको लागि त बोलिरहनु भएको छ त,
मैले मेरो आफ्नो सन्तानलाई आफूले कोखमा जन्माएको 9 वर्ष 9 महिना मैले पेटमा राखेको मेरो सन्तानको पहिचानको लागि गरेँ। तर त्यो पनि कस्तो अवस्थामा उनीहरू 46 म त्यो भन्दैछु पाएको छैन।
अनि पाए त तपाईँको बच्चाहरूले तपाईँको नाममा नागरिकता पाए?
मैले मेरो सन्तानको लागि मैले त्यो कति बेला यो लामो छ, यो तपाईँले त्यो 10 मिनटमा मैले यो कुरा भन्न सक्ने अवस्था छैन, एक लाइनमा भन्नुपर्छ होइन।
होइन, एक लाइनमा भन्ने हो, पाए कि पाएनन् भन्नेमा।
मेरो बच्चाले नागरिकता पाएको छैन। मेरो बच्चाहरूको नेपाली, सुन्नु, नेपाली पासपोर्ट छ, गृह मन्त्रालयमा बर्थ रजिस्ट्रेसन, गृह मन्त्रालयले के यो नाता प्रमाण दिएछ, आफ्नो बाबुको देशमा जानलाई भिसा लिएर गएका छ र 16 वर्ष पुगेपछि पासपोर्ट रिन्यू गर्ने बेलामा रिजेक्ट गरेर मेरो बच्चालाई डिपोर्ट गरेर पठाएछ यो राज्यले।
नेपाली भएनन् अब?
र 41 वर्ष भयो बिहा भएको, 41 वर्षदेखि आजसम्म भिसा फी तिरेर मेरो श्रीमानसँग बस्छ, प्रत्येक दिन मेरो श्रीमानसँग बस्दा मैले सरकारलाई भिसा दिएको छ। यो न्याय हो कि अन्याय हो?
तर विदेशी बुहारीहरूलाई त यहाँ त्यो समस्या छैन। तपाईँले विदेशीसँग
यो विभेदपूर्ण कानुन छ नि यहाँ, किनभने यो कानुनमा त यो सबै डाडो पनि त उनीहरूकै हातमा छ नि। डाडो आज यत्रो इस्यु उठिरहेको छ यो नेपालमा, के केमा इस्यु उठेको छैन, त्यो इस्युमा कै चाहिँ इम्प्लिमेन्ट भएको छ?
भनेपछि
किन सबै मिली भगत हो, सबै एउटै टेबलमा बसेर त्यो समस्याहरूको लागि हाम्रो समस्याको समस्या हो।
तपाईँले देखेको विभेद भनेको चाहिँ छ नि अहिले ज्वलन्त देखेको भनेको नेपाली छोरीले विदेशी पुरुषसँग विवाह गर्यो भने उसले नागरिकता नपाउने भयो, त्यसबाट जन्मेका छोराछोरीले पनि नपाउने भए। तर नेपालको छोरोले विदेशी बुहारी ल्यायो भने, उसलाई बुहारी बनाएर ल्यायो भने, विदेशी महिलासँग बिहा गरेर ल्यायो भने चाहिँ उसका बुहारीले पनि तत्काल पाउने भयो श्रीमतीको रूपमा, र ऊबाट जन्मिने बच्चाहरूले पनि तत्काल पाउने कानुन छ होइन।
अहिले उनीहरूलाई चाहिँ नि अलिकति चेन्ज भएको छ, किनभने उनीहरूले पनि भिसा फी तिर्नुपर्छ कि जस्तो मलाई लाग्छ। अहिले पहिला त आएको बिहा गरेको भोलिपल्ट नागरिकता पाउने हो नि, पाउने हो नि। जस्तो हामीले एउटा चाहिँ जुन 30औँ सिडो सेसनमा 2004मा हामीहरू गएर आफ्नो मुद्दामा हामीले चाहिँ पोल्टो थापेर यसरी चाहिँ अधिकार मागिरहेको थियो सिडोसँग, हाम्रो विभेदपूर्ण कानुन यहाँ त नेपालबाट हाम्रो चाहिने महिला मन्त्री जानुभएको छ रेणु यादवजी उहाँ। अब उहाँको स्ट्याटस के थियो, कसरी त्यहाँ पुग्नुभयो? अब यो विभेद त त्यही ज्वलन्त उद्धार, त्योभन्दा बढी म बोल्न चाहिनँ।
भनेपछि तपाईँले चाहिँ नागरिकतामा विभेद अझै देख्नुभयो होइन, त्यो संशोधन हुन जरुरी छ, भोगिरहनै भएको छ।
छ नि, देख्ने होइन, यो म मात्रै होइन, म मात्रै होइन, म त किनभने मेरो बच्चाहरू त मेरो तीन तीनजना बच्चाहरू त सबै चाहिँ लेट भिसा फी तिरेर
तपाईँले नचाहेर नेपाली नागरिकता नदिलाएको कि दिलाउन चाहेर पनि नपाएको?
मैले नचाहेर मेरो छोरीहरूलाई डिपोर्ट गरेको हो, लेट भिसा फी तिरेर देशबाट डिपोर्ट गराएको त्यसै हो।
नेपालमा भविष्य छैन, विदेशी छ भन्ने धेरैको अहिले छ नि एउटा।
अहिले त त्यही भिसा गरेर त 80,000 त पुगेको छैन नि त, तिनीहरू फर्केर आएपछि यहाँ ठेक्न गाह्रो हुन्छ यो राज्यलाई।
भनेपछि तपाईँले चाहेर पनि आफ्ना छोराछोरीलाई नेपाली नागरिकता दिलाउन पाउनु भएन,
मैले आजसम्म पनि कोसिस गरिरहेको छु, भएको छैन, पाएको छैन।
पाउनु भएन। 32 वर्षदेखि महिला अधिकारकै लागि, नागरिकताको लागि लड्नुभयो। तपाईँले अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको औचित्य छ, महत्त्व छ भन्नु भएन। 32 वर्षदेखि आफ्नै छोराछोरीलाई नागरिकता दिलाउन नसक्ने अधिकारको लडाइँ के लडाइँ त लड्नुभयो तपाईँले?
होइन, त्यो सामूहिक लडाइँ पनि छ। मैले भने 100वटा नेटवर्क छ नागरिकता सम्बन्धी, हामीले त्यसको अध्यक्ष पनि म थिएँ होइन। यसरी हामी लग्दा लग्दै भएको छैन भने यो रोकेपछि त के अवस्था हुन्छ? त्यस निरन्तर रूपमा चाहिँ दिनुपर्छ, गर्नुपर्छ। मैले मेरो बच्चाको लागि मात्रै लडेको होइन अहिले, होइन म एउटा यस्तो त कति छ, कति छ, धेरै छ होला नि, अब लाखौँ होला नि।
भनेपछि दबाब होइन, तपाईँ त एउटा प्रतिनिधिमूलक पात्र मात्रै भयो। धेरै छ अघि, कति जति होला,
कतिले कति सिङ्गल वुमेन हेर्नु, मदर हेर्नु, किन उनीहरूलाई त अब किन भने कहाँबाट कतिले पाएको छैन।
धेरै छ अघि। सिङ्गल मदरले पनि आफ्नालाई नागरिकता दिलाउन सकेका छैन।
किन भन्दाखेरि अब श्रीमान मर्यो, अब तरुनी बुहारी छ, उसलाई चाहिँ नि नागरिकता दियो भने सम्पत्ति बाँड्न पर्यो। यहाँ धेरै फ्याक्टरहरू छन्।
हस्, यही समस्या कहाँ छ भनेर अब यस्तो समस्या देख्यो, उहाँ एउटा प्रतिनिधिमूलक पात्र भएर उहाँलाई हामीले सिधै सोध्यौँ होइन, यी तमाम छ, उहाँले लाखौँ होला म जस्ता समस्या भोगेका भन्नुभयो होइन, यसको समाधान कसरी हुनसक्छ?
सबभन्दा पहिला त आमाकोबाट नागरिकता हुनु पर्यो होइन,
वा नि हुनुपर्छ, वा र भएर आउने होइन, वा
अनिवार्य नै।
किनभने हामीले देखेको अहिलेसम्म प्र्याक्टिकली देखेको आमा चाहिँ सँगै हुन्छ, बाउ चाहिँ अब what ever अर्को बिहा गरेर जान्छ कि होइन। अब माइग्रेन्ट वर्कर्सहरू पनि अब अहिले त महिला पुरुष रेसियोमा त पुरुषै बढी छ होइन। यहाँ जो हुन्छ उनीहरूको नागरिकता नेपालमा जन्मेपछि त जसले पनि पाउनु पर्यो होइन। र त्यसलाई चाहिँ अब इन्डियाको बोर्डरलाई, ओपन बोर्डरलाई कुरा गर्ने हो भने द्वन्द्वकै बेलामा चाहिँ इमर्जेन्सीको बेलामा अब ठ्याक्क मलाई त्यो डेट्सहरू याद भएन होइन। जनकपुरमा पहिला हामी जाँदाखेरि मैथिली बुझेको बोलेको धेरै सुन्छौँ, तर पछि चाहिँ हिन्दी बोल्यो। त्यहाँ त धेरै चाहिँ त्यहाँबाट त्यहाँको लोकलहरू डिस्प्लेस भए अनि इन्डियाकोहरू आए।
माइग्रेट।
सो यो एकदम ओपन बोर्डरलाई मात्रै चाहिँ एउटा एक्सक्युज देखाएर कहिलेसम्म गर्ने होइन। यदि चाहिँ हाम्रो नागरिकहरूलाई चाहिँ basic human rights, fundamental human rights चाहिने हो भने उनीहरूले त त्यो आमाकोबाट पनि दिनु पर्यो या चाहिँ जन्मैको आधारबाटै दिनु पर्यो।
अब हस्, नागरिकतालाई दिनु पर्यो भन्नुभयो भने आमाको नाम ओली सरकार, अहिलेको शक्तिशाली प्रधानमन्त्री, दुई तिहाई नजिकको काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार, प्रधानमन्त्री ओलीलाई तपाईँको सुझाव के हो एक लाइनमा?
आमा पनि हुन्छ भन्ने त छैन होइन। हजुर, नागरिकता is the basic human rights of all the national Nepali citizens भन्छु म चाहिँ। त्यो दिनै पर्छ, दिनै पर्छ
ल तपाईँ पनि ओलीलाई नै भन्नुहोस्, प्रधानमन्त्रीलाई।
यदि अहिले प्रधानमन्त्रीज्यूले यो नागरिकताको यो चाहिँ नि यो धारा 11 को आमा अथवा बाबुको नामबाट नागरिकता दिलाउनु भयो भने he will be the hero.
हो एकदम।
हस् हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँ दुवैलाई धन्यवाद।
हामीलाई पनि बोल्न दिएकोमा त धन्यवाद।
धन्यवाद, हामीलाई बोलाएर चाहिँ नि बोलाएर अलिकति केही राख्नु दिनुभयो।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान, यसको महत्त्व र औचित्य के भन्ने सवालमा 3 दशकभन्दा बढी समयदेखि नेपालमा महिला मानवाधिकारको पक्षमा वकालत गर्दै आउनुभएका दुई वरिष्ठ महिला अधिकार कर्मीहरू तुलसा लता अमात्य र अञ्जना शाक्यसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।